अनि अब त्यो विदेशी कपडाहरू त राम्रो राम्रो हुन्थ्यो नि त, अनि हामीले त लाउने त परै जाओस्, हेर्नु पाउँदा पनि आनन्द आउने क्या।
ओहो।
अब यत्रो ठुल्ठुलो शरीरको त्यो कपडा हामीले लगाएर के हुन्छ र, बच्चाले त्यो कपडा, तर हेर्दाखेरि पनि आनन्द आउँथ्यो कि त्यो कपडा, त्यस्तो हुन्थ्यो। अब हामी त्यो खाँडीको लुगा लगाएर बसेको मान्छे, खुम्बु आइस फलभित्र मान्छे त्यो भित्र परेपछि के हुँदो रहेछ भने भित्रभित्र कहाँ आइसभित्र कहाँ जान्छ, अनि पछि तल बेस क्याम्पमा निस्किने, त्यतिखेर यो शरीरको पार्ट पार्टहरू छुटेर टाउको एकतिर, खुट्टा अर्कोतिर होइन, अनि हात अर्कोतिर हुन्थ्यो। अनि त्यो सबै बोरामा जम्मा गरेर त्यसरी पनि लिएर आएको। बोलीमा मात्रै छ, ऊ पनि बोल्नु सकिरहेको छैन। म चाहिँ बोल्नु चाहिँ बोलिरहेको छु, आँखाले देख्दिनँ होइन। त्यो भइसकेपछि टेन्टमा गएर अनि बिहान ठ्याक्कै आँखा खोल्दाखेरि ऊ त यस्तो बोल्नु नसक्ने फलाङ्ग परेर बसेको रहेछ। अनि अन्तिममा मैले अब मर्नु नै पर्ने रहेछ, ठिकै छ भन्ने खालको मैले एकचोटि मेन्टली तयार गरेँ। अनि उसको त्यो अब यो हार्डनेसमा चाहिँ सेफ्टी बेल्ट हुन्छ, त्यो बेल्ट चाहिँ उसको त्यो झिकेर ल्याएर त्यो क्याराबिनर भन्ने हुन्छ त्यो मेरोमा राखेँ। अनि मेरो चाहिँ मात्रै एउटा डोरीमा राखेँ, डोरी त्यहाँ फेरि डोरी छोड्यो भने त खुस्किएर छुटेर गइहालिन्छ होइन। अनि त्यसपछि अब मर्नु पऱ्यो भनेर रेडी भएर।
अब तपाईँ चाहिँ विश्व कीर्तिमानी आरोही हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ, पीके शेर्पा,
हजुर।
पूर्ण कुमार शेर्पा होइन हजुरको नाम?
शेर्पा, हजुर।
अब शेर्पाहरू भन्ने बित्तिकै होइन उहाँहरूको नाम चाहिँ अब सोनाम भन्छन्, छिरिङ भन्छन्, दावा भन्छन् होइन।
हजुर। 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 हजुर।
हजुरको चाहिँ पूर्ण कुमार शेर्पा, ए पूर्ण कुमार शेर्पा, यो नाम अलिकति युनिक लाग्यो क्या, यसैबाट म सुरु गर्छु है त।
शेर्पा, शेर्पा, हजुर हजुर। हस्, thank you. यो फेरि रमाइलो पनि लाग्यो मलाई, यो धेरै मान्छेहरू कन्फ्युजन हुनुहुन्छ मेरो नामबाट होइन।
हजुर।
अनि यो नाम चाहिँ मैले आफै अब यसको नाउरण गर्ने फेरि म आफै हो, के गर्नु बाध्य होइन।
ए
अघि भन्नुभयो शेर्पाहरूको नाम प्रायः 7 बारमा राखिएको हुन्छ, आइतबारदेखि शनिबारसम्म। अनि त्यो बिचमा कुन बारमा जन्मे त्यसको आधारले नाम राखिएको हुन्छ। अब सबै अहिले नभनौँ किन लामो होला।
हजुर।
फुर्बा भन्छ मेरो, खास गरी फुर्बा लामाले राखेको नाम चाहिँ मेरो फुर्बा हो। म बिहिबार जन्मेको, बिहिबार जन्मेको भएकोले गर्दा फुर्बा थियो। अनि पछिल्लो अवस्थामा के भइदियो भने अब गाउँमा स्कुल पढ्ने क्रममा, अब स्कुल खासै जाने मान्छे त हो थिइनँ म, तर पनि के थियो भने त्यो मैले त्यो जाने स्कुलमा चाहिँ ब्राह्मण अनि छेत्री लिम्बूहरू मात्रै हुनुहुन्थ्यो क्या अझ विद्यालयमा।
हजुर। विद्यालयमा? हजुर।
त्यो हुँदाखेरि कस्तो भइदियो भने अब गाउँघरको चलन, कान छेडिदिँदाखेरि चाहिँ त्यो केही रोगले रोग लाग्दैन भन्ने एउटा ऊ रहेछ क्या त्यो चलन।
हजुर।
अनि त्यसले गर्दा आमाले कान छेडिदिनु भएको थियो, दुइटै कान छेडिदिनु भएको थियो। अनि त्यो कान छेडेपछि त्यसमा एउटा धागो झुन्डाइँदो रहेछ। अनि त्यो धागो झुन्डाएपछि के गर्यो भने अनि साथीहरूले चाहिँ त्यो फुर्बा नाम चाहिँ अनौठो लागेछ कि, अब जस्तै प्रकाश होइन, कर्ण, यस्तो नामहरू भएपछि त त्यो फुर्बा भन्ने चाहिँ उहाँहरूको लागि चाहिँ अलिकति अनौठो भएछ क्या। त्यो भइसकेपछि जहिले कान तानिदिने है, हजुर तानिदिने, त्यो धागो झुन्डे त्यो कान पाकेर त्योबाट पिप झर्थ्यो क्या पुरै।
ए साथीहरूले।
अनि पछि मैले अब त्यो बच्चा कलिलो माइन्डले पनि के सोच्यो भने ए मेरो नामले पो साथीहरूलाई असर परेको रहेछ भन्ने तरिका त्यो बुझेँ। त्यो बुझिसकेपछि मैले अब नामै चेन्ज गर्छु भन्ने मलाई भयो। त्यतिखेर त्यति त्यो 8-9 वर्षको थिएँ होइन। अनि जब मैले नाम पूर्ण कुमार शेर्पा राखेँ त्यसपछि चाहिँ साथीहरूले तान्नु छोड्यो क्या। अनि त्यो बिस्तारै के भयो भने अब त्यो दुखिराखेको पिप पाकेर अनि त्यो बिस्तारै निको हुँदै गयो। गइसकेपछि पछि त्यो धागो निकालिसकेपछि एक प्रकारको अब त्यो पिपले नै पाकेको थियो, अब चलाउनु नदिने, अब आमाले त त्यो गरेर अनि के भइदियो भने पछि त्यो टालियो, कान टालियो है। टालिसकेपछि अनि फेरि पछि अब पूर्ण कुमार भइसकेपछि चाहिँ त्यो गर्नु छोडे साथीहरूले होइन, त्यो छोडे, कान तान्नु छोड्यो।
कान तान्न छोडे।
अनि तान्नु छोडेपछि अनि फेरि मम्मीले छेडिदिनु भयो। त्यो छेडेपछि चाहिँ अनि त्यसपछि चाहिँ साथीहरूले तानेन। खास गरी पूर्ण कुमार हुनुको कारण चाहिँ त्यो छ है। अनि त्यहाँदेखि फेरि अब त्यो पूर्ण कुमार निरन्तर गइरहे होइन। अब स्कुल भनौँ एसएलसी पास गरिन्जेलसम्म
घरमा त फुर्बा नै भनेर बोलाउनुहुन्थ्यो होला नि त।
होइन। पछि त्यो कस्तो भइदियो भने अलिक बच्चाको बेलाको नाम होइन, अनि फेरि त्यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो भइदियो भने ठ्याक्कै गर्दाखेरि हामी मिक्स जाति भएको कारणले गर्दाखेरि प्राय अब भाषा पनि होइन, अब आमा बुबाहरू जस्तै त्यहाँको भनौँ सोसाइटीहरू शेर्पा भाषा बोले पनि नामलाई त्यस्तो धेरै केयर गर्नुहुन्न थियो। त्यो नभइसकेपछि के गर्थ्यो अनि पछि त्यो पूर्ण पूर्ण अनि त्यहाँदेखि पूर्ण पूर्ण भन्नु थाल्यो। त्यो गाउँमा प्रायः पूर्ण नै भन्छ, अहिले पनि मलाई कतिले पूर्ण नै भनेर बोलाउनुहुन्छ होइन। अब अहिले अब अनि यो पिके पछि फेरि हुनुमा फेरि त्यसको पनि रिजनै छ।
ए, पूर्ण कुमार शेर्पाबाट पनि पिके शेर्पा हुनुभयो।
हजुर हजुर, त्यो चाहिँ के भइदियो भने अब जब म गाउँमा बसेको पूर्णसम्म ठिकै थियो, कसैले पनि त्यसमा विरोध अथवा कसैले त्यसमा जिस्काउने हुँदैन थियो। अब जब काठमाडौँ आएँ अनि मैले पर्यटन सुरु गर्न थालेँ, त्यो सुरु गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ फेरि अब हिमाली भेगमा त धेरै जसो शेर्पा जाति नै बस्नुहुन्छ, अनि त्यो मात्रै नभएर अन्य जातिको पनि ट्रेकिङ अथवा टुरिज्ममा लाग्नु हुनेहरूले अब धेरै जसो शेर्पाहरूको नाम फुर्बा, निमा होइन, पेम्बा, दावा, लाक्पा यस्तो सुनिराखेको। अनि मेरो फेरि अनौठो भयो पूर्ण है, त्यो समूहमा फेरि मेरो नाम अर्कै हुनु पुग्यो कि। त्यो भइसकेपछि अब फेरि यहाँ मैले धोका पाएँ, अब मेरो नामले फेरि यो विषय बन्ने भयो भनेर अनि मैले ट्याक्कै त्यसपछि पिके शेर्पा बनाएँ, पिके बनाएको त्यसमा। अनि पिके भन्दा झट्टै सुन्दाखेरि पासाङ किता र पासाङ कामी पनि भन्नु सक्छ नि त। अब हजुर पासाङ काजी होइन।
पासाङ काजी होइन?
अब अहिले जस्तै तपाईँले सोध्नुभयो, यस्तो सोद्धाखेरि म यसरी व्याख्या गरेर यसको हुनुको पछाडि यो छ भनेर भन्नु सक्छु। तर एकैचोटि अब त्यो खालको नाम भन्दाखेरि चाहिँ अनि उहाँहरूले झट्टै सुन्दाखेरि त पूर्ण कुमार भन्ने त सम्झिनै हुन्न पक्कै पनि होइन, त्यो त हुनै हुँदैन।
शेर्पाको नाम पूर्ण कुमार त।
अनि त्यसले गर्दाखेरि पछि चाहिँ मैले फेरि पिके राखेपछि अनि त्यो पिके नै इस्टाब्लिस भएको मेरो नाम। त्यसरी चाहिँ अहिलेसम्म चाहिँ अब धेरै पिकेमै मेरो नाम के अरे के भन्छ त्यसलाई इस्टाब्लिस भयो। अब अहिले चाहिँ त्यसरी मलाई पिके भनेर खास गरी त्यसरी मेरो 3 स्टेप पछिको नाम चाहिँ संस्थागत भएन। अब संस्थागत भन्दा पनि के हो भने त्यसलाई
त्यसका कारण तपाईँ त्यसैका हिसाबले परिचित हुनुभयो।
परिचित भएँ। खास नामको कारण चाहिँ त्यो हो। हजुर
त्यही त, हजुर चाहिँ अब ताप्लेजुङको एउटा दुर्गम गाउँमा यहाँको जन्म भयो।
हजुर
त्यो पछाडि जीवनका अनेक आरोह अवरोध अब सबैका हुन्छन्, तपाईँका पनि त्यो भयो।
हजुर हजुर
र हुँदाहुँदै तपाईँले आज जुन किसिमको मुकाम बनाउनु भएको छ एउटा, होइन, अब यति पनि छ कि तपाईँले आफू मात्र होइन, आफू आफ्ना चाहिँ छोरासँगै सगरमाथा चढेर पनि रेकर्ड बनाउनु भएको छ।
हजुर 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 हजुर
यो चाहिँ अब अहिले क्लाइमेट चेन्जको कुराहरू जति उठिराखेको छ, तपाईँले हिमाल सफा गर्नुपर्छ भनेर एकदमै त्यो कुरा पनि उठाइराख्नु भएको छ।
हजुर
अहिले जीवनमा जुन अचिभमेन्ट, ताप्लेजुङको एउटा सामान्य एउटा दुर्गम गाउँमा जन्मेको शेर्पाको छोरो आज यो जुन किसिमको एउटा सफलता र जुन मुकाम हासिल गर्नुभएको छ, यो फर्केर हेर्दा कस्तो देखिन्छ यसलाई?
हजुर हजुर यो फर्केर हेर्दा त मैले यो म नै होइन कि मैले यो कामै गरेको होइन कि जस्तो फिल चाहिँ हुन्छ। त्यो परिस्थिति त्यहाँको अघि भन्नुभयो एउटा दुर्गम ठाउँमा ताकि एउटा केही अब राम्ररी शिक्षा स्वास्थ्यको व्यवस्था नभएको ठाउँबाट आज यो खालको एचिभमेन्ट पाउँदाखेरि मैले गरेको होइन कि के हो भन्ने खालको त्यो फिल हुन्छ। त्यो जति पनि तपाईँले भन्नुभयो त्यो कामहरू गर्दाखेरि त्यो बिचमा त सङ्घर्ष त छ होइन। त्यो गर्दाखेरि ट्याक्कै त्यसलाई फर्केर हेर्दाखेरि चाहिँ म आफैले मैले गरेँ कि गरिनँ भन्ने म नै हो कि होइन भन्ने फिल चाहिँ हुन्छ त्यो त। तर एउटा त्यसो भन्दै गर्दाखेरि अब फेरि त्यसलाई भित्री गएर गहिराइमा गएर हेर्दा त म एउटा प्रकृतिसँग रिलेटेड, जुन प्रकृतिसँग चाहिँ जोडिएको कारणले गर्दा म प्राकृतिक भाषाबाट धेरै कुराहरू बुझ्ने प्रयास गर्छु होइन। त्यसले पनि मलाई यो ठाउँमा ल्याएको, खासमा मलाई डोर्याउने मेरो शिक्षक अथवा मलाई यो बाटो यो ठाउँमा पुर्याउने चाहिँ प्रकृतिको then हो। प्रकृतिले नै मलाई यो ठाउँमा ल्याएर आएको। त्यसले गर्दा म मेरो हर समय मैले तपाईँले मेरो सोसियल मिडियामा अथवा काहीँ हेर्नुहोस्, मान्छेसँग बोलेको सुन्नुहोस्, मैले प्रकृतिभन्दा बाहिर गएर बोलेको त्यति छुइनँ। म प्रकृतिको चाहिँ एकदमै, हुनु त हामी सबैलाई प्रकृति त आवश्यक छ, तर हुँदाहुँदै पनि मैले यो विषयमा एकदमै बढी मैले त्यो पनि अनुभूति गरेको कुरा बोलिराखेको छु। मैले कुनै किताब पढेर कुनै अध्ययन गरेर गरेको चिज होइन, यो मैले आफै फिल गर्दै प्रकृतिसँग लड्दै आफ्नो एउटा जीवनलाई प्रयोगशाला बनाएर चाहिँ म निरन्तर त्यसरी लागेको कारणले फर्केर हेर्दा चाहिँ अलिकति त्यस्तो फिल चाहिँ अब हुन्छ त्यस्तो।
ताप्लेजुङको साँगु होइन हजुरको?
हजुर हजुर हजुर
त्यहाँको एउटा शेर्पा परिवारमा जन्मिनुभयो।
हजुर।
10जना दाजुभाइ होइन तपाईँहरू?
10जना भन्दा दिदी बहिनी दाजुभाइ गरेर 10जना पुग्छौँ हामी।
10जना।
हजुर, 5जना दिदी बहिनी अनि 5जना दाजुभाइ गर्दा हामी 5-5जना छौँ।
त्यो पनि
हजुर हजुर
10जनाको एउटा परिवारमा त्यहाँ जन्मिनु भयो।
हजुर
10जना पनि तपाईँले त्यो भनेको मैले काहीँ सम्झेको छु, 2जना बुवा भन्नुभएको छ नि, त्यो चाहिँ के हो सर अलिकति?
हजुर, दुईजना बुबा होइन, दुईजना आमा चाहिँ हो।
ए 2जना
ए दुईजना बुबा दुईजना आमा नै हो रहेछ।
हो, त्यो अलिकति रोचक लाग्यो कि मलाई।
होइन त बुबा, दुईजना बुबा दुईजना आमा हो। त्यो बडो बडो रमाइलो छ, मिक्सअप छ।
10जना चाहिँ दाजुबहिनी, तर 2जना बाउ 2जना आमा, कसरी यो अलिकति सुनाउनु।
हजुर हजुर, यो अलिकति लामै छ तर म भन्छु तपाईँलाई। जस्तै मेरो चाहिँ अब पहिले बुबा प्रहरीमा हुनुहुन्थ्यो। अनि त्योभन्दा अगाडि चाहिँ अब बडाबाबु, मेरो जेठा बडा बुबा चाहिँ अब उहाँ पनि एकदमै त्यो बेलाको एकदमै नाम चलेको खापा भन्छ लामा, लामा एकदमै ठुलो। उहाँले चाहिँ त्यो सबै नक्साहरू अब अहिले थाङ्का भन्दछ, थाङ्का कोर्ने कामहरू उहाँ गर्नुहुन्थ्यो रहेछ होइन।
हो।
अनि त्यो भइसकेपछि पछिल्लो अवस्थामा अब त्यो गाउँघरको अब त्यही हो चलन। अनि बुढाबाबु बित्नु भएछ। अनि बुढाबाबु बित्नु भइसकेपछि त्योपट्टि चाहिँ बुढाबाबुपट्टि चाहिँ दुईजना दाजु र दिदी हुनुहुन्छ, मेरो दाइ र दिदी। त्यो चाहिँ के भयो भने पछिल्लो अवस्थामा बुबा बित्नु बडा बित्नु भइसकेपछि चाहिँ अनि फेरि भाउजू देवारले राखिएको रहेछ कि।
ए तपाईँको बुवाले?
हजुर हजुर। अनि त्यो राख्ने क्रममा अब फेरि अब आमा त सानै 10 वर्षको उमेरमै बिहे गराइएको रहेछ त्यो बेला नि।
ओहो।
अब त्यो बुढाबाबुको टाइममा चाहिँ अब आमाले भनेको सुन्दाखेरि अब फकाएर ल्याएर त्यसरी विवाह गर्दै अनि पछि बुढा बित्नुभयो, त्यसपछि देवारले राख्नुभयो भने अनि त्यो देवारपट्टिको चाहिँ म फेरि ठुलो छोरो। अनि हामी फेरि के भने अब आमाको एउटै गुण, एउटै आमा, फेरि आमाले एकदमै दुःख गर्नुभएको रहेछ मेरो चाहिँ होइन। अनि त्यो दुईजना दाजु र दिदी उहाँले हुर्काउनु भयो, आफै एक्लैले दुःख गरेर हुर्काउनु भयो। अनि पछिल्लो अवस्थामा त्यो कलिलो दिमाग, अब म बच्चा हुँदाखेरि अब बुबा त त्यति बस्नु हुँदैन थियो सँगै, उहाँ चाहिँ अब बाहिर बाहिरै हुनुहुन्थ्यो। त्यो भइसकेपछि के भने मैले दिदी र दाईलाई चाहिँ अर्को गुणको भन्ने मलाई थाहा थिएन, त्यो पछि धेरै पछि बुझ्ने भएपछि मात्रै थाहा भएको। अनि हामी चाहिँ एउटै फ्यामिली भएर त्यसरी बढ्दै गयौँ। अनि त्यसो गरेपछि चाहिँ अब मेरो ठ्याक्कै बुबापट्टि चाहिँ फेरि हामी 3जना भाइ 3जना बहिनी छौँ। अनि फेरि अर्को अब यो मेरो त अब यो किनभने सार्वजनिक नै भइसकेको मान्छे म होइन, त्यसले गर्दाखेरि मैले मेरो फ्यामिलीको त पक्कै भन्नै पर्छ।
हजुर।
अनि पछि अवस्थामा के भइदियो भने बुबाले फेरि त्यो प्रहरीमा हुँदाहुँदै अर्को विवाह गर्नुभयो फेरि बुबाले। अनि बुबाले विवाह गरेपछि फेरि त्यतापट्टि दुईजना छोरा र छोरी, अनि उतापट्टि दुईजना छोराछोरी, यतापट्टि दुईजना छोराछोरी, अनि बिचको हामी, यस्तो टु छ क्या त्यहाँ।
हजुर।
अनि मलाई अब अघिदेखि फर्केर हेर्दाखेरि यहाँनिर अलिकति कुरा आउँछ, त्यत्रो भूमि त्यत्रो फ्यामिलीमा म सानैबाट अलिकति गएर फिलिङ्सबाट चल्ने मान्छे, अलिकति आत्माबाट चल्ने मान्छे, म माइन्डले भन्दा पनि मनले बढी चल्ने मान्छे। अनि मैले के सिकेको थिएँ भने कर्म गऱ्यो भने फल मिलोस् नमिलोस् भन्ने चाहिँ सानैबाट सिकेको थिएँ, त्यो पनि प्रकृतिले नै सिकाएको मलाई।
हजुर।
अनि ओभरअल फ्यामिलीमा मैले नै खेलेँ भूमिका। अब दिदी दाई भारी बोक्नु जानुहुन्थ्यो, उहाँहरूले दुःख सुख आफ्नो जीविका उपार्जन गर्नु त पाल्नु त पढ्नु पनि पाउनु भएन र त्यो खालको वातावरण पनि भएन, उहाँहरूले त्यो पढ्नु पाउनु भएन।
उहाँले पढ्न पनि पाउनु भएन?
अनि पछि मैले चाहिँ अब त्यही हो, अलिकति प्रकृतिले नै मलाई अथवा मलाई एउटा एक्स्ट्रा बनाइदियो क्या। त्यो फ्यामिलीबाट कहाँबाट ऊ कहिले कहिले मलाई फिल हुन्छ म कहाँबाट उछिटेर आएको जस्तो मलाई फिल हुन्छ होइन। अनि त्यहाँदेखि अब दाजु हजुर
तपाईँको परिवारको विद्यालय जाने तपाईँ पहिलो मेम्बर हो?
हजुर हजुर मै नै पहिलो। र त्यहाँ खास गरी मेम्बरमा त्यहाँको पहिलो मेम्बर मात्रै होइन, त्यो गाउँकै पहिलो।
हो, शेर्पा गाउँको पुरै पहिलो।
हजुर, त्यो खाम्सादेन भन्छ मेरो गाउँ होइन, त्यो गाउँकै पहिलो जाने नै मै हो र पहिलो एसएलसी गर्ने पनि मै नै हो। अनि अहिले मैले जति पनि कामहरू गरेर आएको छु त्यहाँको गाउँको कोहीसँग कम्पेयर गर्नु मिल्ने खालको छैन, इभन गाउँको फ्यामिलीको त मिल्ने कुरै भएन होइन।
हजुर।
त्यसरी म मेरो जीवन चाहिँ सङ्घर्ष सङ्घर्षमै निरन्तर अहिलेसम्म पनि त्यही चलिरहेको छ। तर म अहिले सुख रोज्छस् कि दुःख रोज्छस् भन्दा म सुखभन्दा दुःख रोज्छु भन्ने मान्छे हो होइन। त्यो बेला नै त्यसरी आउने मान्छे। मलाई सुखको त्यति धेरै ऊ फिल हुँदैन, मलाई दुःखसँगै रमाउनु सिकेको छु होइन। अनि त्यो बेला भाइ बहिनीहरू अब कस्तो भइदियो भने भाइ बहिनीहरू पनि अब त्यहाँ शिक्षा स्वास्थ्य नभइसकेपछि अब उनीहरूलाई पढाउनुको लागि मैले त्यहाँबाट फेरि भारी बोक्नु परेन कि होइन, उनीहरूलाई अब खेताला जानु परेन कि, त्यो मैले त्यो खालको भूमिका पनि खेलेँ। अनि पछि अब बुबाले अलिअलि ऋणहरू गर्नुभएको थियो, ऋण तिर्नु पनि मैले पर्यो होइन। अनि त्यसो गर्दा गर्दै त्यही गर्नुको लागि त्यही दुःखकोले गर्दाखेरि त्यो खाम्सादेनमा राम्रो व्यवस्थित नभएको कारणले म तराईमा पनि गएर काम गरेँ 2-3 वर्ष, त्यहाँ पनि बोनी बुटो गरेँ होइन।
हजुर।
त्यसो गर्दै गर्दै पछि यस्तै दुःखै दुःखको चपेटामा लड्दै लड्दै म काठमाडौँ आइपुगेँ खास गरी चाहिँ। त्यस्तो कारणले गर्दाखेरि अनि मेरो लागि चाहिँ मैले त्यो मेरो फ्यामिली चाहिँ अनि पछिल्लो अवस्थामा आइसकेपछि चाहिँ अब मलाई फ्यामिलीप्रति चिन्ता हुन्थ्यो। अनि पर्यटनमा आएर पनि मैले यहाँ आएर पनि म त्यत्तिकै बसिनँ, गलैँचा बुनेँ होइन, गलैँचा पनि बुनेँ मैले।
ए गलैँचा पनि गर्नुभयो।
अनि त्यो भएर तपाईँको इँटा बोक्ने कामहरू पनि गरेँ होइन, ज्यामी कामहरू पनि गरेँ। अनि त्यसो गर्दै गर्दै पछि पर्यटनमा सिजनको टाइममा भारी बोक्नु जान्थेँ, सिजन अफको टाइममा चाहिँ यहाँ काठमाडौँमा काम गर्थेँ। त्यसरी चाहिँ मैले अनि अलिक कमाएर घरतिर पठाउने होइन, खर्चहरू पठाउने। अब त्यति बेला त पैसा पनि राम्रो हुँदैन थियो, त्यसरी कमाउने अनि पठाउने खालको त्यो खालको चलन होइन त्यो गर्ने गर्थेँ।
आमालाई अब जस्तो ठुलो परिवार होइन, भाइ बहिनीहरू धेरै भइसकेपछि एक किसिमको एउटा दबाब त रहन्छ होला।
हजुर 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 हजुर
तपाईँले अलिकति त्यो बुझ्ने र पढी पनि राखेको हिसाबले गर्दाखेरि परिवारलाई सघाउनुपर्छ, भाइ बहिनीहरूलाई पढाउनुपर्छ, आमालाई सहयोग गर्नुपर्छ भन्ने महसुस चाहिँ कुन उमेरमा भएको थियो तपाईँलाई?
म हजुर होइन, मलाई सानैबाट म खास स्कुल गइनँ, स्कुल कलेज चाहिँ गएको छुइनँ म त्यति होइन।
होइन, एसएलसी त पास गर्नुभयो नि तपाईँले त्यहाँ।
हजुर गरेँ, तर त्यो मेरो सेल्फ स्टडी हो। अहिलेसम्म मैले मास्टर पुऱ्याएँ, तर मास्टरसम्म पुग्दाखेरि म एक्जाम मात्रै लेख्नु जाने हो, मैले खास किताबै पढ्दिनँ। म प्रकृतिबाटै सिक्छु। सुन्दाखेरि अचम्म लाग्छ होला होइन, धेरैले जस्तै मेरै मिसेस हजुर
ए तपाईँ नियमित रूपमा क्याम्पस जानुहुन्न, जानु भएन?
क्याम्पसको त टाढा, त्यो त झन् जाने कुरै भएन, स्कुल पनि गइनँ क्या तपाईँको म। क्याम्पस त तपाईँको किनभने त्यो त सेल्फ स्टडी पनि गर्नु सकिन्छ, अलिकति बुझ्ने पनि भइएको हुन्छ, त्यसले त क्याम्पसबाट नजाँदाखेरि फरक परेन। म स्कुल पनि जान्न थिएँ कि, तर त्यो क्लास चढ्ने काम चाहिँ मलाई के चाहिँ त्यो बेला के हुन्थ्यो, प्र्याक्टिकल्ली व्यावहारिक शिक्षा चाहिने रहेछ। सैद्धान्तिक शिक्षा भनेको चाहिँ एउटा मैले सानैबाट त्यो सिकेँ, त्यो चाहिँ मलाई केले सिकायो भने सबै प्रकृतिले नै सिकायो, त्यसले नै मलाई सङ्घर्ष गर्नु सिकाएको हो खासमा। त्यो भएर आज म जतिखेर पनि म प्रकृति प्रकृति किन भन्छु भन्दाखेरि, अनि मलाई त्योबाट मैले एचिभमेन्टहरू थुप्रै पाएको छु। जस्तै यही जीवन यो अहिले पाइराखेको पनि प्रकृतिले सिकायो मलाई। म 10 टाइम तपाईँको डेथ भएँ र पनि रिटर्न भएँ, मानवतिर फर्केँ, त्यो पनि हजुर हजुर अलिक धेरै छ तर म एक दुईवटा भन्छु।
10 चोटि डेथ भन्नाले यसको अलिक सिम्बोलिक भयो, अलिक प्रश्न बनाइदिनु न। 10 चोटि तपाईँ मृत्यु को नजिक पुगेर फर्कनु भयो।
हजुर पुगेर पनि फर्केको। हजुर केही अस्ति कुनै ठाउँमा भनेको छु त्यो, अब जस्तै तपाईँले मिडिया पनि देख्न सक्नुहुन्छ, कहीँ जस्तै म गाडीबाट लडेर रुखमा अल्झेर त्यहाँबाट निस्केर आएको अवस्था पनि छ होइन। अनि गाडीमा अब जस्तै सवारी साधन चलाउँदाखेरि डङ्गै ठोकेर ऊ छिटेर गएर बिहोस, अब हात खुट्टा हातै भाँचे खुट्टै भाँचेर होइन, त्यो अवस्थाहरू छ। अर्को कुरा तपाईँको पुलमा अब जस्तै ट्रेकिङ जाँदा कुनै ठाउँमा कति बाटोहरू राम्रो हुँदैन, अनि एउटा सानो जस्तै काठ यसरी तेर्साएर राखेको अथवा त्यहाँबाट काठ तेर्साएर राखेर आफै तर्नुपर्ने अवस्थाहरू पनि हुन्छ। त्यस्तो बेला चाहिँ त्यो मर्स्याङ्दी नदी हो, त्यो मर्स्याङ्दी नदीमा छिर्नुपर्ने, त्यहाँ बगाएर जान्थे, तर एउटा ढुङ्गामा गएर म फम फाल्नु पुगेँ, त्यो ढुङ्गाबाट अनि मलाई निस्केर आउनु त्यस्तोहरू होइन। अनि त्यस्तै अब एभरेस्ट चढ्दाखेरि नै अब अस्ति छोरोसँग जाँदाखेरि पनि छ त्यो घटना होइन।
हजुर।
अब म मर्नु पर्ने अवस्था भएको थियो, तर पनि बाँचेर आएँ त्यो बेला पनि होइन। यस्तो धेरै छ, लगभग 10 पटक पुग्दो रहेछ मैले काउन्ट गरेको होइन। अब सबै भन्दाखेरि अलिकति समय लिन्छ होला, त्यही मात्रै होइन।
त्यही त 10-10 चोटि मृत्युको मुखबाट बचेर आउनु भनेको त त्यो साधारण कुरा होइन।
हजुर हजुर
किन चाहिँ तपाईँ फर्कनु भयो, अर्थात् केले बचायो होला जस्तो लाग्यो?
म यही कुरा हजुरसँग जोड्दै थिएँ।
ए अँ,
प्रकृतिप्रति म छु भन्नेको कारण नै त्यो हो, मलाई प्रकृतिले रिटर्न गराएको हो सबै, मलाई त्यो फिल भइराखेको छ त्यतिखेर। के छ भने जस्तै म एउटा गाडीको मात्रै कुरा गर्छु तपाईँ, यो मेरो हाम्रै जिल्लामै हो ताप्लेजुङमा, गाडी लगभग 400 फिटभन्दा तल लडेर गएको थियो होइन।
ताप्लेजुङमा।
जाँदाखेरि अब मैले त्यो सबै सोच्नु भ्याएँ, मैले यो धरतीप्रति मेरो ऋण कति छ, अब फ्यामिलीको त भन्दा पनि धरतीलाई मैले ऋण, धरतीलाई मैले दुःख दिएको छु कि छुइनँ भने त्यो कुराहरू बढी सोचेँ। अनि लेनदेनको त अब पर्सनल्ली छोरो छ होइन, अरूले त्यहाँ अब तिर्छ भन्ने भन्दा मैले धरतीप्रति मेरो कतिले लिन्छ त्यो सबै सोच्नु भ्याउँदा पनि त्यो गाडी रोकिएन। अनि अन्तिममा गएर
त्यो गाडी चाहिँ झर्दैछ।
झर्दैछ, म त्यो सोच्नु भ्याइरहेको छु, तर म मर्नुमा फेरि अलिकति पनि मैले पछुतो लिइनँ।
यो धरतीमा म फेरि अलिक आध्यात्मिक पनि बनाइदियो मलाई त्यो यो प्रकृति र के अरे आध्यात्मिक, जो आध्यात्मिक बुझ्छ त्यसले प्रकृति पनि बुझिँदो रहेछ क्या। अनि थोरै थोरै आध्यात्मिक पनि भएकोले गर्दाखेरि मलाई त्यो दुःख त्यो पिर, त्यो ठोकाइ जुन भएको त्योहरू त्यस्तै फिल भएको थिएन। अब जिउ हो, दुख्नु त दुख्छ होइन, तर यो ढाड चाहिँ मेरो पछाडि गएर चाहिँ निकै गाह्रो भएको थियो। त्यो निकै 3 महिनासम्म मैले रेस्ट गर्नु पऱ्यो त्यो चाहिँ होइन। अनि त्यो सबै गरेर तल गएर अब त्यहाँबाट तल त्यो गाडी कटेर गयो भने 2-3 वटा घर पनि भत्काएर लान्थ्यो, खोलामा पुगिन्थ्यो। तर पछि के भइदियो भने त्यो ठ्याक्कै एउटा चिलाउनेको रूपमा गएर त्यो र अनि भोलि चाहिँ म त्यो बाटो हेर्दा त्यो हिँड्दाखेरि त भन्दा पनि त्यो त्यहाँबाट उठाएर ग्यारेजमा ल्याएको रहेछ, गाडी यत्रो डल्लो भएको रहेछ क्या, त्यस्तो भित्रबाट निस्केर आएको रहेछ। म पछि त्यो गाडी देखेपछि पहिले त त्यस्तो फिल भएन धेरै, अब अलिक बिहोस अवस्था, अलिकति शरीर पनि धेरै ठोकाइ भएकोले पनि अब त्यो होस बिहोस अवस्थामा भएर होला। अनि मलाई प्रकृतिले बचाएको भन्ने मलाई त्यो फिल गराएको, नत्र भने त त्यत्रो टाइममा एकचोटि न एकचोटि त मरिन्छ नि होइन, तर मर्नु दिएन क्या। अनि अर्को कुरा चाहिँ तपाईँको म हिमाल मैले टुरिस्ट लिएर जाँदै गर्दाखेरि तलतिर हिँड्दै गर्दा जतिसुकै तपाईँको पानी हावा हुरी अथवा हिउँ परे पनि त्यो जुन हामी गन्तव्य स्थानमा पुगिसकेपछि हिमाल सर्लक्क खुलिदिन्थ्यो क्या। अनि त्यहाँबाट पनि मलाई अनुभूति गर्न लगायो। त्यसरी म प्रकृतिबाट एकदमै नजिक र मलाई प्रकृतिले बुझ्दो रहेछ भन्ने हुन्छ। अनि कति चाहिँ म अब धेरै रोएको पनि छु। जब त्यो हिमालको छेउमा पुग्दाखेरि त्यो बेला मैले रुन्छु म त्यो बेला, किनभने एउटा त्यस्तो धेरै रोएको छु, तर म तपाईँलाई एउटा मात्रै सुनाउँछु।
हजुर।
जुन यो चाहिँ पाङपेमामा हो, कञ्चनजङ्घाको पाङपेमामा के भइदियो भने अब हामीहरूले चाहिँ त्यो सरसफाइ अभियान भनेर 17 जनाको टिम हामी गएको थियौँ। त्यस मेरै नेतृत्वमा थियो, मैले नेतृत्व गरेको थिएँ। अनि पछि हामी तल यो घुन्सातिर पुग्दाखेरि चाहिँ एकदमै भारी हिउँ भयो, हिमपात भयो। अब केही भुइँ नदेख्ने, बाटो पनि नदेख्ने भइदियो है। अब हामीहरूले ल्याउनु पर्ने पाङपेमाबाट फोहोर झार्नुपर्ने, त्यहाँ कलेक्सन गर्नुपर्ने, अब पुरै हिउँले ढाकेको छ। लगभग कति 2-3 फिट नै आएको छ त्यही हिउँ। अनि पछि त्यो अब हिउँले छोप्यो, यो फोहोर कसरी झिक्ने होला भन्ने कुराले एकदमै बढी चिन्ता गराएको थियो सबैलाई। हामी सबै 17 जनालाई सबैले चिन्तित थियौँ। तर मैले चाहिँ भने प्रकृतिले साथ दिन्छ हामीहरूलाई, तपाईँ चिन्ता नलिनुहोस् भन्दै नै गएको थियौँ। अनि भन्दा नभन्दै हामी त्यो ठाकनाकमा अब रात बस्यौँ। अनि भोलि चाहिँमा हामी अब भए पनि नभए पनि हाम्रो गन्तव्य स्थानमा पुगौँ। फोहोर पाए पनि नपाए पनि फोहोर त छ तर हिउँले छोपेको छ होइन। अनि सर्लक्कै हामी गयो जाँदाखेरि त्यो हिउँ सट्टै पक्लिएर तपाईँको फोहोर सबै बाहिर निस्किरहेको थियो क्या। निस्किएको थियो, हामीले एकदमै धेरै सोह्र्यौँ फोहोर है। अब त्यो तलतिर ल्याउनु अनि के गऱ्यौँ भने अब टिनजन्य हामीहरूले 4 प्रकारको फोहोर क्याटेगोराइज गऱ्यौँ। एउटा चाहिँ तपाईँको प्लास्टिकजन्य, एउटा सिसाजन्य, अनि एउटा चाहिँ टिनजन्य र अर्को चाहिँ तपाईँको डिस्पोजल जुन कागजजन्य। यो चारवटा गऱ्यौँ। अनि चारवटा गर्दाखेरि के गऱ्यौँ भने अब प्लास्टिकजन्यलाई हामीहरूले खाडल खनेर त्यहाँ हालेर अनि त्यो माथि रुख रोपेका छौँ होइन, त्यसरी पनि गरेका छौँ। अनि अब टिनजन्य र चाहिँ तल अनि सिसाजन्य चाहिँ हामीहरूले वडामा सबै त ल्याउन सकिँदैन। अनि प्लास्टिकजन्यलाई चाहिँ हामीहरूले अब अर्को टिनजन्य चाहिँ तलै बोकेर आयौँ। अनि त्यहाँ के भइदियो भने अब त्यहाँ लामो छ कहानी, तर मैले छुट्याउने प्रयास गरेँ। तपाईँको अन्तिममा के भयो भने साथीहरू सबै अब भएको फोहोर बोकेर गइसक्यो है। अनि एक ठाउँ म त पछाडि नै बस्छु प्रायः त्यस्तोमा। अनि पछाडि अब एकचोटि सट्टै हेरेर जाउँ भनेर यसो एक ठाउँमा त यति प्लास्टिक थुप्रिया रहेछ होइन।
ओहो।
अनि अब त्यसलाई के गर्ने गर्ने मलाई आइडिया पनि भएन। अनि फेरि साथीहरूलाई बोलाएँ, यसलाई के गरौँ भनेर। उहाँहरू धेरै टाढा त पुग्नु भएको थिएन। अनि फेरि त्यसलाई त्यो कुरा गरेर अनि पछि चाहिँ अन्तिममा अब एकदमै धेरै भयो, अब यो बोक्ने सम्भावना पनि भएन। यो प्लास्टिक जन्य चाहिँ आधी तल बोकेर गयो पनि अब त्यो ठाउँमा पाङपेमा त रुख हुँदैन होइन, हुनेसम्म हामी बोक्नु सक्ने चाहिँ बोकौँ भन्ने तरिकाले। अनि त्यहाँ के गरेँ भने मैले अब बाध्य भयो, मलाई थाहा छ त्यो प्लास्टिक जलाउनु हुँदैन, जलाइसकेपछि त्यसलाई कार्बन डाइअक्साइड ब्रह्माण्डमा त्यसले गएर चाहिँ के अरे
असर पार्छ।
असर पार्छ भन्ने कुरा चाहिँ त्यो थाहा थियो। तर थाहा भएर पनि मैले त्यहाँ जलाउनु बाध्य भएँ क्या। अनि त्यो जलाउँदै गर्दाखेरि एकदमै मनमा कस्तो नराम्रो लाग्यो क्या। अनि अन्तिममा मलाई त्यसले एक प्रकारको रोदन रुनुपर्ने वातावरण बनाइदियो क्या। अनि सबलाई मैले पठाइदिएँ उहाँहरूलाई। अनि तल पठाइसकेपछि म एक्लै बसेँ। अनि बसिसकेपछि मलाई चित्त बुझ्दो तरिकाले म यो प्रकृतिसँग गएर आउँछु भन्ने तरिकाले भयो। अनि पछि म अलिकति भावुक हुँदै गएछु क्या। अनि प्रकृतिसँग मैले माफ मागेँ। अनि माफ माग्दा माग्दै मेरो शरीर चाहिँ के भइदियो भने त्यो अर्कै रूप भइदियो क्या। म नै को हो को म आफैलाई नै पनि म भन्ने नै बिर्सिसकेँ क्या। अनि अन्तिममा अलिअलि होस हुँदाखेरि चाहिँ म त एक प्रकारको मलाई चाहिँ प्रकृतिले नै लगेको जस्तो फिल बनाइदिएछ क्या। त्यसलाई ठ्याक्कै मलाई भन्नु आएन। त्यो एउटा त्यो मेन्टली पनि एउटा ऊ हुँदो रहेछ क्या मान्छेलाई, त्यो भएको रहेछ। अनि पछि त्यो गरिसकेपछि अनि मलाई प्लिज मानवतातिर फर्काइदिनु, म यो मानवताबाट बाहिर के अरे यो प्रकृतिभन्दा बाहिरै बस्छु म, मलाई मानवसँगै बस्नु दिनुहोस्। एक दिन त म धरती यो के अरे प्रकृतिमा आएर मिसिनै पर्छ, अथवा म एक दिन त आत्माले छोड्छ नै, त्यसले गर्दा मलाई एकछिन बाँच्नु दिनुहोस् भनेर त्यसरी रिक्वेस्ट गरेर पुरै मैले चाहिँ रोदनमा भनिराखेको रहेछु कि। अनि त्यो एउटा त्यो क्यामराम्यान साथी चाहिँ अलिक ऊ चाहिँ अलिक चलाक छ क्या, अनि मेरो केही चर्तीकला गर्छ भन्ने भएको रहेछ उसलाई चाहिँ। अनि ऊ चाहिँ गए जस्तो गरेर लुकेर बसेर मेरो भिडियो चाहिँ खिचेर छ क्या।
ओहो,
अनि मैले पुरा त्यो चिच्याएर रोएको रहेछु क्या त्यतिखेर। मलाई त्यतिखेर थाहा छैन, मलाई पनि मलाई थाहै छैन।
तपाईँलाई त्यो कुनै थाहा छैन?
अनि पछि त्यो भिडियो हेर्दाखेरि पो म त्यति गहिराइमा गएको रहेछु क्या। त्यस्तोहरू हुन्छ मलाई खासमा। त्यो प्रकृतिप्रति चाहिँ मेरो त्यति धेरै फिलिङ्स हुन्छ, फिल जान्छ क्या। अनि त्यसले गर्दा पनि मलाई अहिलेसम्म जता जे गरे पनि त्यस्तै भएर पनि म अहिले अब कतिले अब भन्नुहुन्छ नि यो भौतिक दुनियाँमा हुनेहरूले यत्रो काम गर्यो, मान्छे सबैले चिन्छ, धेरै लिङ्क छ, धेरै मान्छेसँग छ, अनि पैसा चाहिँ किन कमाउँदैन भन्ने कुराहरू यस्तोहरू आउँछ क्या धेरै। तर मलाई त त्यो नै छोड्नु सक्दिनँ म होइन। मलाई त अब नसा भन्ने कि के भन्ने त्यसलाई होइन।
एकदमै।
हजुर
जस्तो मलाई अलिकति अझै पनि तपाईँको त्यो विगतमा नै अलिक धेरै चाहिँ जान्ने इच्छा भइराखेको छ।
हजुर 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 हजुर
ताप्लेजुङको अलिकति परिवेश निकै रमाइलो होइन, परिवारको पनि यहाँले संक्षेपमा सुनाउनु भयो, गजब लाग्यो मलाई त्यो पनि। जस्तो यहाँ चाहिँ टुरिज्मपट्टि आउनुभयो नि त होइन, अनि त्यो टुरिज्मसँग जोडिने हिसाबले चाहिँ तपाईँको गाउँमा जापानिज टुरिस्टहरू चाहिँ त्यो कञ्चनजङ्घा हेर्न गइराखेको चाहिँ तपाईँले देखिराख्नु भएको, अनि त्यो टुरिस्टहरूसँग चाहिँ उनीहरूको भारी बोक्न गइयो भनेदेखि चाहिँ राम्रो जुत्ता पाइन्छ भनेर कसले भन्यो हजुरलाई?
हजुर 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 हजुर। त्यो चाहिँ खासमा अब गाउँघरमा त्यही हो, अघिकै आर्थिकको कुरामै मेरो दाइ र दिदी चाहिँ खास गरी त्यसरी जान्नुहुन्थ्यो कि। अनि त्यहाँ चाहिँ अब हाम्रोले के अरे मालिङ्गोले अब घर छाउनेदेखि बार्ने सबै मालिङ्गोको चित्रले हुन्थ्यो। अनि उहाँहरूले बोलेको सुन्थेँ कि, अब म त अलिक सानै थिएँ, उहाँहरू पनि त्यस्तो ठुलो मान्छे, मेरो 16, 17, 18 वर्षको हुनुहुन्थ्यो होला उहाँहरू पनि है। म त धेरै सानो नै थिएँ, तर मेरो कानमा गुन्जिन्थ्यो। अनि जुत्ताहरू राम्रो राम्रो ल्याउनु हुन्थ्यो कि एकदमै। अब त्यो गाउँघरमा अब त्यो त्यतिखेर त्यो समय भनेको यो खरानीले लुगा धुने समय होइन।
खरानीले लुगा,
हजुर, त्यो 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 गर्थ्यौँ हामी चाहिँ। अब साबुन भन्ने के छ, दोकानै थिएन तपाईँको, यो प्रविधिको त केही नै थिएन तपाईँको। त्यो एकदमै ट्र्याप लाइफ टाइपको जङ्गली लाइफै जस्तो लाग्थ्यो, फिल हुन्थ्यो।
जस्तो साबुनले लुगा धुने मतलब कसरी धुने होला? ए के अरे खरानीले?
खरानीले त्यो चाहिँ अब त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने अब साबुनले धुनु यो सफा हुनुसँग सरोकार थिएन, खालि त्यो अब रोग नलाग्ने अथवा अलिकति सफा त सफै हुन्थ्यो के धोइसकेपछि त्यो अब त्यो खरानीको कारणले सफा भएको त होइन, तर पनि त्यो फोहोरहरू चाहिँ जान्थ्यो त्यसमा। त्यसमा चाहिँ अब पहिले के गरिन्थ्यो त पानी उमाल्ने, अनि त्यसमा चाहिँ तपाईँको खरानी हाल्ने, अनि त्यसमा चाहिँ कपडा फेरि हालिदिने, अनि त्यसलाई चाहिँ भाँडामा एक प्रकारको उमाले जस्तो गरेर अनि धारामा लगेर मुङ्ग्रोले पिटेर अनि त्यहाँबाट पानी अब ठुलै हुन्छ नि गाउँमा त होइन, त्यो सानो खोल्सीमा लगेर मजाले धोएर अनि सुकाउने गर्थ्यौँ, त्यसरी लगाउँथ्यौँ कपडाहरू। अनि त्यो पनि खाडीको विशेष त्यो चाहिँ प्रविधि मलाई लाग्छ त्यो खाडीको लुगाहरू लाउँथ्यौँ। खाडीमा चाहिँ त्यो जति त्यो खरानी लगाएर थियो त्यति राम्रो हुने रहेछ क्या कुरा बुझ्दाखेरि, अहिले बुझ्दाखेरि।
ए ए ए
अनि त्यो त्यतिखेर हामी खाडीको लुगा मात्रै लाउनु पर्थ्यो। यस्तो यो अहिले आधुनिक कपडाहरू त त्यतिखेर त त्यहाँ त कल्पनाभन्दा बाहिरको कुरा थियो।
अनि त्यसरी गर्थ्यो। अनि जङ्गलमा जानु पर्थ्यो। जङ्गलमा गइसकेपछि अब त्यो वस्तु गाई भैँसी हुन्थ्यो, उनीहरूलाई घाँस काटेर ल्याउने। अब त्यो सानो, अनि बिहान दाउरा बिहानै उठेर तपाईँको 4 बजी नै उठेर मकै र कालो चिया खाएर, अनि त्यो अर्को त अझ फुलतरुल भनेर हुन्छ नि त हाम्रो गाउँमा, त्यो फुलतरुल चाहिँ अब त्यो कोदोको जाँडमा त्यो फुलतरुल हालिँदो रहेछ। अब त्यहाँको त चिया पनि हुँदैन खास गरी, त्यही फुलतरुलको अथवा त्यो कोदोको के अरे फिट्यो त्यो जाँड चाहिँ अब मिठै हुन्थ्यो त्यतिखेर होइन। त्यो फिटेर अनि त्यहाँबाट त्यो कति त्यसरी खाँदै जाने, अनि कति त्यो फुलतरुल चाहिँ बाटोमा यसरी खाँदै गरेर अनि ठ्याक्कै तपाईँको जङ्गलमा गएर घाँस दाउरा गर्ने यस्तो। अनि त्यहाँदेखि मालिङ्गोहरू काट्ने, चोया, डोको, नाम्लो, घुम, यो सबै कामहरू गरेँ मैले त्यो कुराहरूमा पनि। अब सानै उमेरमा त्यो चाहिँ मलाई के भइदियो भने यो डोको नाम्लोको कुरा गर्दा चाहिँ मम्मीले फेरि गाउँघरमा के थियो भने अलिकति भेदभाव, छोरी मान्छेले गर्ने र छोरा मान्छेले गर्ने भन्ने चलन थियो। अनि यो डोको, नाम्लो, घुम, हलो तास्नेहरू चाहिँ छोरा मान्छेले, अनि यस्तो क्रुस बुन्ने अनि जातो ढेकी यस्तोहरू चाहिँ छोरी मान्छेले, भात पकाउने छोरी मान्छेले भन्ने एक प्रकारको त्यो काम विभाजन गरिएको थियो होइन। अनि आमाले भन्नुहुन्थ्यो मेरो घरमा त छोरा नै नभएको जस्तो भन्नु, म त छोरो हो त फेरि किन छोरा छैन भनेर मलाई त्यो फिल भयो क्या। त्यसपछि मैले तपाईँको बाँसको चोया काट्न थालेँ, त्यहाँदेखि मालिङ्गोको चोया काट्न थालेँ, अनि त्यहाँदेखि घुम बुन्नु थालेँ, डोको चित्र सबै बुन्नु थालेँ त्यसपछि है। अनि पछि होइन यो छोरा र छोरी छुट्याउँदैन, अनि अन्तिममा गएर क्रुस पनि चलाउने भएँ म। क्रुसहरू पनि त्यो त्यतिखेर अब खाटको तल मुनि लगाइन्छ नि फित्ता, हो त्यो पनि म बुन्थेँ।
हो।
भनेपछि म त्यो भेदभाव रहित हुनुपर्छ भनेर सानैबाट त्यसरी गर्थेँ होइन। अनि अघि जुन तपाईँले भन्नुभएको यो जे जुनसुकै चाहिँ अमेरिकाको आओस्, चाहे त्यो कोरिया जुनसुकै देशको आओस्, सबैले जापानिज भन्ने चलन थियो क्या गाउँमा चाहिँ। अघि तपाईँले जापानिज भन्दाखेरि अनि त्यो उहाँहरूलाई पनि थाहा छैन, जापानिज भन्ने एउटा शब्द सुन्नुभएको छ, अनि कुन देश कस्तो मान्छे केही पनि थाहा छैन, भारी बोक्नु पुग्यो, त्यस्तो खालको एउटा वातावरण थियो क्या त्यो।
ए।
अनि त्यो कुरा चाहिँ मैले सुनिरहन्थेँ। अनि अब त्यो विदेशी कपडाहरू त राम्रो राम्रो हुन्थ्यो नि त, अनि हामीले त लाउने त परै जाओस्, हेर्नु पाउँदा पनि आनन्द आउने क्या।
ओहो।
अब यत्रो ठुल्ठुलो शरीरको त्यो कपडा हामीले लगाएर के हुन्छ र, बच्चाले त्यो कपडा, तर हेर्दाखेरि पनि आनन्द आउँथ्यो कि त्यो कपडा, त्यस्तो हुन्थ्यो। अब हामी त्यो खाँडीको लुगा लगाएर बसेको मान्छे, त्यस्तोहरू देख्दाखेरि चाहिँ ओहो यो चाहिँ कहाँ पाइन्छ होला, कस्तो हुन्छ होला भन्ने खालको क्युरियस एकदमै हुन्थ्यो। अनि त्यो जुन मलाई त्यो अहिले पनि झझल्को छ, हाम्रो त्यो हाम्रो चाहिँ लगभग 3 घन्टा जति जानुपर्छ त्यो हिँडेर त्यो मालिङ्गो काट्नुको लागि। त्यो मालिङ्गो काट्दै त्यो कुरा सम्झिन्थेँ कि एक दिन चाहिँ म जापानिजको भारी बोक्नु जान्छु। अब मलाई पनि थाहा छैन, जापानिजको भारी मात्रै सुनेको छु होइन, त्यो के हो नै थाहा छैन क्या। अब अनि त्यो उहाँहरूले त्यो बुट, त्यो के अरे बुटहरू अनि त्यहाँदेखि ज्याकेटहरू यसो दिँदो रहेछ क्या त्यो अन्तिममा के अरे उहाँहरू फर्किने बेला त्यो चाहिँ लिएर आउनु हुने रहेछ क्या। अनि त्यो देखेपछि चाहिँ त्यो भएर अनि म खास गरी पर्यटनमा पछि पर्यटनप्रति मेरो झुकाव अथवा मेरो त्यता जाउँ जाउँ लागेको चाहिँ त्यसको कारणले पनि हो।
यहाँले जस्तो सुरु चाहिँ कति वर्षको उमेरमा गर्नुभयो भारी बोक्न पर्यटकहरूको?
पर्यटक म 16 वर्ष थिएँ होला त्यो बेला, 16-17 वर्षको, 17 होइन 18 वर्ष जस्तो लाग्छ मलाई।
16,
1998बाट हो मैले यो गरेको, अहिले 27 वर्ष भएछ। भनेपछि त्यही 16-17 वर्षको उमेर नैदेखि नै, हजुर त्यहाँदेखि नै बोक्नु थालेको मैले।
16, 17। कति वर्षसम्म त्यो चाहिँ जारी रह्यो?
मेरो लगभग 5 वर्ष जति भयो होला। तर म अलिकति मेरो त्यतिखेर मन र दिमाग दुइटै म चलाउने गर्थेँ, त्यसले गर्दा मैले अलिकति अपग्रेड छिटो पाएँ। अब अरूहरूको अहिले इतिहासमा हेर्दाखेरि कति साथीहरू अहिलेसम्म गाइड गर्ने गाइडै गरेर बसेको, कुक गर्ने कुक नै गरेर बसेको देख्छु होइन। तर म चाहिँ अलिकति केही न केही गर्नुपर्छ भनेको समयको सदुपयोग चाहिँ गरिरहने र भविष्य देखिरहने, देखाइरहने एउटा वातावरण थियो। त्यसले गर्दा मैले चाहिँ छिटो छिटो नै भने म अलिकति पोटर कुल्ली गर्दा चाहिँ अलिकति भुलेँ, त्यसपछि त अगाडि सरासर बढेँ। पोटर गर्दा चाहिँ अब त्यहाँ तपाईँको प्रोसेस के छ भने अब भारी बोक्ने एउटा पाटो, त्यसमा पनि अब पहिले त पोटर भएर जानुपर्छ, अनि त्यहाँदेखि स्पेयर भन्ने चाहिँ यो विदेशीहरूको खाना बोक्ने। अब त्यो बेला फेरि अहिलेको जस्तो टी हाउस थिएन, टी हाउस रिजर्ट थिएन, खालि के अरे बोकेकै भरमा। अनि त्यहाँबाट स्टभ बोक्ने एउटा छुट्टै हुन्थ्यो।
मट्टीतेल स्टोभ बोक्ने छुट्टै हुन्थ्यो त्यो। अनि त्यसपछि अर्को चाहिँ किचन बोय भन्ने हुन्थ्यो। त्यतिसम्म आइपुग्नुलाई मलाई इन टोटलमा 5-10 वर्षै लाग्यो होला। भारी मात्रै 5, त्यो किचन पनि भारी त भारी नै हो, तर अलिकति कस्तो हुँदो रहेछ भने त्यो भित्रै खानु दियो भने अलिकति पैसा बच्छ भन्ने हाम्रो चाहिँ हुन्थ्यो क्या। अब तपाईँको कुल्ली पोर्टर मात्रै गर्दाखेरि चाहिँ उहाँहरूले पैसा एक कुरा दिनुहुन्थ्यो, त्यही भित्र हामीले खानु पर्थ्यो। अनि अर्को अलिक स्टेप माथि चाहिँ तपाईँको खानु पनि त्यही भित्र दियो, पैसा पनि त्यो पहिले कुल्ली गरेको जत्तिकै त्योभन्दा बढी पैसा पनि आउने भयो, भनेपछि पैसा अलिक बढी आउने भयो। त्यसको हिसाबले पनि अलिकति अपग्रेड। अनि अर्को चाहिँ अब इङ्ग्लिसको मेन समस्या, अब गाउँमा बसेको मान्छेले इङ्ग्लिस बोल्ने कुरा त्यो 16-17 वर्ष 18, 19, 20 वर्षको उमेरमा इङ्ग्लिस राम्रो ABCD पनि नजान्ने मान्छे होइन, त्यसले पनि अलिकति दुःख दियो। जतिसुकै हामीसँग ज्ञान भए पनि त्यसलाई व्यक्त गर्न सकिएन भने चाहिँ त्यो अलिक गाह्रो हुँदो रहेछ। अनि पछि बिस्तारै बिस्तारै यता पर्यटन क्षेत्रमा अपग्रेड हुँदा जस्तो किचनबाट कुक भयो, कुकसम्म पुग्दाखेरि थोरै थोरै इङ्ग्लिस बोल्ने भइयो। अनि थोरै थोरै इङ्ग्लिस बुझ्ने भइसकेपछि असिस्टेन्ट गाइड, त्यसपछि चाहिँ थोरै अझ अलिकति अपग्रेड भयो इङ्ग्लिस बोल्ने तरिका पनि। अनि त्यहाँबाट चाहिँ अब ठिक्क बोल्ने भइसकेपछि चाहिँ गाइड भयो। गाइड भइसकेपछि चाहिँ अब बोल्नै पऱ्यो त्यहाँ त सिचुएसनल होइन। अनि बिचबिचमा अब त्यो कोही चाहिँ असिस्टेन्ट गाइड, कोही बेला पोर्टर गाइड भन्छ। जस्तै एउटा मात्रै ग्रुप आयो अथवा दुईवटा मात्रै आयो, एकजना मात्रै आयो भने चाहिँ उसले गाइड पनि गरिदिनुपर्छ, उसको सामान पनि बोकिदिनुपर्छ क्या, त्यसलाई चाहिँ पोर्टर गाइड भन्छ। त्यो पनि गरेँ। अनि पछि गाइड गर्दै गइसकेपछि चाहिँ तपाईँको बिस्तारै अनि के अरे लिडर हुँदै, अनि पछि लेजन अफिसर हुँदै, अनि त्यसपछि पोलिसी लेभलसम्म पनि पुगेँ पर्यटन क्षेत्रमा चाहिँ। त्यसले गर्दा पर्यटनको राम्रै एचिभ गरेँ। अनुभव राम्रै एउटा बेसबाट नै त्यसलाई चाहिँ प्र्याक्टिकल बेसबाट आएँ। मैले खासै त्यस्तो पढेर भन्दा पनि पढेर बढी गरेँ। त्यो भएकोले गर्दा पर्यटन क्षेत्रमा चाहिँ त्यसरी बिताएँ मैले।
अनि यो एक्सपेडिसन यो चाहिँ तपाईँको एभरेस्ट पनि 3 चोटि यहाँले चाहिँ होइन समिट गर्नुभएको छ।
हजुर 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 हजुर
पछिल्लो त आफ्नै छोरासँग गरेर एउटा कीर्तिमान पनि कायम भएको छ।
हजुर हजुर।
यो यतापट्टिको यात्रा चाहिँ कहिलेबाट सुरु भयो?
त्यो चाहिँ म खास गरी तपाईँ चढ्ने थिइनँ होला। मलाई के भइदियो भने यो मेरो हरेकमा कहानी छ क्या हजुरको। के भइदियो भने एक्सपिडिसन टिमसँग म किचनमा गएको थिएँ। त्यो जाँदाखेरि मैले एभरेस्ट बेस क्याम्पमा एउटा प्लास्टिकको टुक्रा हिउँमाथि खसेको देखाएको थिएँ क्या।
ए।
अनि त्यो खसे म त्यहाँ अब किचन भनेपछि त त्यहाँ त हप्ता त 40-45 दिनै त्यो बेस क्याम्पमा बस्नुपर्छ क्या। अनि त्यहाँ बस्दै गर्दाखेरि तपाईँको त्यो ठाउँमा चाहिँ त्यो प्लास्टिकको टुक्राले हिउँ एउटा नाङ्लो बराबरको चाहिँ बिलाएको देखेँ क्या मैले। अनि भनेपछि म त्यतिखेर नै अलिअलि प्रकृति बुझेको। अब यो हिउँ यो प्लास्टिकले यति पगाल्छ भने यो पहिले तेन्जिङ नोर्गे एडमन्ड हिलरी चढ्नुभन्दा अगाडि प्र्याक्टिस त गरेको छ यहाँ चढ्नु, त्योभन्दा अगाडि पछि चढेको पो राम्रो प्रचार प्रसार भएको त 1953बाट हो। त्योभन्दा अगाडि पनि मान्छे त चढेछ पक्कै पनि। त्यतिखेरदेखि कति फोहोर होला त्यहाँ, एउटा प्लास्टिकको टुक्रा त्यति गर्छ भने त मान्छे त टेन्ट बोकेर गएको छ, त्यहाँ उनीहरू लगाएको बुट छ, ब्याट्रीहरू छ होइन, अनि त्यसपछि क्र्याम्पुनहरू लगाएको छ, जति पनि लगेर मासतिर गएको छ, अनि किचनको सामानहरू लगेर मासतिर गराएको छ, पक्कै पनि त्यो त रिटर्न बोकेर आएको छैन होला, त्यो माथि नै छ होला भन्ने खालको मलाई त्यो फिल भयो। अनि त्यो हिउँ पक्लिएको कन्सेप्टबाट अनि म खास गरी हिमाल चढ्ने मेरो चाहिँ कन्सेप्ट बनायो। अनि त्यसपछि म पिकहरू चढेँ होइन। अनि त्योभन्दा पछि चाहिँ अनि मैले एक दुईवटा हिमालमा विदेशीहरू पनि लगेर जानु पऱ्यो। अनि कुनै तर त्योभन्दा पनि मेरो बढी चाहिँ फोहोर झार्ने क्रममा म बढी हिमालहरू आरोहण गरेको हो र हिउँ बचाउ अभियान भनेर म धेरै त्यसमा लागि नै रहेँ। अनि पछिल्लो अवस्थामा हिउँ बचाउनुको लागि मैले हिउँ बचाउ मात्रै भनेर हुँदैन, अनि यो फोहोर मात्रै टिपेर हुँदैन भन्ने मलाई जब महसुस भयो, त्यसपछि अब यसलाई मैले ओभरअल्ली जति पनि संसारमा मान्छेहरू छ यो जनचेतना अभिवृद्धि गर्नु जरुरी छ। अब एकजना व्यक्तिले त यत्रो अहिले जस्तै अहिलेकै कन्टेक्समा हेर्नु भने 8 अरब मान्छे छ, 8 अरब मान्छेमा म एउटा के पनि होइन, मैले के चाहिँ गर्न सक्छु र? तर पनि एउटा जानेको बुझेको कुरा मैले सेयर गरेँ भने कसै न कसैको त दिमाग खुल्ला नि, अथवा कसै न कसैलाई त अलिक कम होला, न्यून होला भन्ने हिसाबले। अनि त्यसो गरेपछि पछि मैले आफै एउटा स्लोगन क्रिएट गरेँ होइन, प्रकृति बचाऊ भन्नेतिर मेन त प्रकृति बचाऊ।
अनि मान्छेहरू बढी क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङ मात्रै भनेको बढी मैले सुनेँ। अनि होइन, अब यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङलाई न्यून गर्नुको लागि त प्रकृति नै बच्नुपर्छ भन्ने खालको मलाई त्यो भयो। त्यो भइसकेपछि अनि मैले त्यतिखेर नै एउटा प्रकृति बचाऊ, जलवायु परिवर्तन, पृथ्वी तापमान न्यूनीकरण गरौँ भनेर अनि एउटा सानो एउटा नारा बनाएँ। त्यसरी नै आधार मानेर मैले काम गरेँ। त्यसको कारणले म खास गरी हिमाल आरोहण गरेको चाहिँ। अनि म जति जाँदाखेरि हजुर
एकदमै हजुरले त्यो जुन एभरेस्ट चढ्नुको कारणको विषयमा पनि भन्नुभयो।
हजुर
यहाँले जुन चाहिँ एउटा पोर्टरै हुँदा अर्थात् चाहिँ टुरिस्टहरूको भारी नै बोक्दा पनि त्यो फोहोरहरू चाहिँ टिप्नुपर्छ, टिप्थेँ।
हजुर
अनि चाहिँ टुरिस्टहरू चाहिँ मेरो त्यो क्रियाकलापबाट खुसी पनि हुन्थे, जबकि नेपाली अरू सहकर्मीहरूले त्यसको मूल्य नै बुझिराखेका थिएनन् भन्ने।
हजुर।
तपाईँलाई त्यो आइडिया कसरी क्लिक स्ट्राइक भन्छ नि, कसरी भयो?
होइन, स्ट्रेक त म 8 वर्षको उमेरदेखि नै म गाउँमा बस्दाखेरि नै, अघि पनि हामीले केही कुरा
फोहोर गर्न हुँदैन, हिमाल स्वच्छ राख्नुपर्छ भन्ने कुरा चाहिँ
त्यो चाहिँ पछि पछि आएको कुरा हो। पहिले नै म कस्तो भने अलिकति त्यो करुणा जाग्थ्यो क्या मेरो आत्मामा, अनि अझ कम्प्यासन आउँथ्यो।
कम्प्यासन,
अनि त्यो एभरेस्टको त पछिको कुरा भयो। त्योभन्दा अगाडि पनि मैले तपाईँको पोर्टर गर्दा अन्नपूर्ण क्षेत्रमा, महाकाली क्षेत्रमा फोहोरहरू सङ्कलन गर्थेँ, बोक्थेँ। त्यो बोक्दाखेरि गाइडहरूले मलाई गाली गर्नुहुन्थ्यो, कति त तपाईँको यसलाई भारी पुगेन भनेर थपी पनि दिनुहुन्थ्यो। अनि पछि त्यो भारी एकदमै गह्रौँ थपिदिएर पनि अब त्यतिखेर अलिकति माया दया चाहिँ उहाँहरूमा पनि त्यत्रो धेरै थिएन। जति बोकिदियो त्यति राम्रो उहाँहरूलाई त। बोक्थेँ म गाउँमा 80 केजीसम्म बोकेको मान्छे, बोकी पनि दिन्थेँ। खास गरी पर्यटनकोमा 25 केजीभन्दा बोक्नु लाउँदैन क्या, तर मैले 50 केजीसम्म बोकेर पनि हिँडेको छु, डब्बल पनि बोकेर हिँडेको छु होइन। त अनि पछि अब उहाँहरू मसँग रिसाउँछ अथवा मलाई फेरि भारी बोकायो भने त म त बोक्नु सक्दिनँ भनेपछि मैले फोहोर तपाईँको लुकाएर बोक्थेँ उहाँहरूलाई नदेखिकन। त्यस्तो अवस्थाहरू पनि मैले भोगेको छु र मलाई त्यो फोहोर गर्नु हुँदैन। म एउटा घरभित्रको किचनको कुरा सम्झिन्थेँ, घरभित्रको सफा। अनि म त्यो फेरि कस्तो पनि भयो भने म घरमा बस्दाखेरि पनि मेहनती एकदमै तपाईँको घरको साइडतिर गाह्रोहरू लगाउँथेँ, अनि त्यहाँ केही झारहरू उम्रेको छ भने त्यसलाई ट्याक्कै झिक्थेँ, अनि केही छ भने फोहोरहरू सङ्कलन गरेर एक ठाउँ जम्मा गर्थेँ, सफा राख्थेँ क्या घर पनि। अनि त्यो हिसाबले पनि मलाई अब त्यो घर र घर मात्रै सफा गर्ने होइन, बाटो पनि त सफा गर्नुपर्छ भन्ने खालको त्यो फिलले गरे हो खासमा, त्यसरी आएको हो मलाई चाहिँ त्यो। अनि मलाई अब मैले सकेको, अब सबै त सक्ने कुरा भएन। अनि बेलुकी म के गर्थेँ भने त्यो फोहोरलाई चाहिँ त्यो घर घरको लगेर त्यो बसेको ठाउँमा अथवा त्यहाँ वरिपरि र हेर्नुहोस् न यसले यस्तो यस्तो गर्छ, त्यो बच्चाको बेलै पनि आयो क्या मलाई फोहोरले असर पार्छ भन्ने। तर त्यत्रो अब त्यो कलिलो दिमागले त्यत्रो धेरै सोच्नु त सक्दैन थियो, तर पनि के हो भने यसले चाहिँ असर गर्छ भन्थ्यो। अब तर कस्तो खालको असर गर्छ भनेर सोध्यो भने चाहिँ भन्नु जान्दिनँ थिएँ कि, त्यो चाहिँ थाहा थियो मलाई, सफा राख्नुपर्छ भन्ने चाहिँ थाहा थियो होइन।
सफा राख्नुपर्छ भन्ने
हो यस्तो खालको वातावरणले मैले त्यसरी आएको हो खासमा। अनि त्यसरी नै म अनि अघि पनि हामीले कुरा गऱ्यौँ, हिमाल मात्रै फोहोर मात्रै सफा गरेर हुँदैन रहेछ भनेर। अनि अब पछिल्लो अवस्थामा मैले सोचेँ त्यो बेला मलाई यो फोहोरको कारणले म टानमा पनि गएँ। टानमा भनेको यो ट्रेकिङ कम्पनीहरूको छाता सङ्गठन होइन, हजुर हजुर हजुर, त्यसमा पनि त्यहाँ जाँदै गर्दाखेरि तपाईँको त्यसले चाहिँ त्यो जानुको मेन उद्देश्य भनेको नेपाल सरकारलाई घचघचाउनु थियो होइन।
हो, ट्र्याकिङ एसोसिएसन अफ नेपाल।
अब म एउटा इन्डिभिजुअलले गएर उहाँहरूले सुन्नेवाला छैन। अब टान भन्ने जस्तो एउटा त त्यो नीति बनाउन सघाउने संस्था हो नि त। अनि त्यहाँबाट गइसकेपछि उहाँहरूले सुरुमा अब 5 करोड पछि 10 करोड यसो गर्दै गर्दै अनि आर्मीले जब गर्न थाल्यो, अनि त्यसपछि मैले व्यक्ति व्यक्ति जान सम्भव छैन, देश देश जानु पनि सम्भव छैन, देश देश गयो भने पनि भिजाको समस्या, मान्छेले यो विषय बुझिदिँदैन, त्यो पनि समस्या। अनि अब अन्तिममा चाहिँ म यो 7 महादेशको उच्च भूभागबाट यो विषयलाई बताउँछु भनेर। अनि किनभने डाँडा अब हिमालको क्षेत्रमा हिउँहरू बढी हुन्छ, त्यसले गर्दा मैले एउटा फेरि नारा बनाएँ होइन, हिउँ रहे पानी, पानी रहे जीवन भनेको। हिमालबाट पानी बग्छ, हिउँ बगेर आउँछ, समुद्रमा जान्छ, फेरि त्यो बाफ भएर माथि जान्छ, अनि पानीको जीवन चक्रको आधारले अनि त्यसरी त्यो तापक्रमको आधारले फेरि हिउँ बन्छ, फेरि तल गइसकेपछि समुद्रमा गइसकेपछि त्यो बाफ बन्छ। अनि त्यो कुराहरू बुझ्दै गइसकेपछि यो विषय चाहिँ एउटाको मात्रै रहेनछ, होइन रहेछ भनेर अनि त्यसपछि मैले अलिकति बृहत रूपमा यो विषयलाई बुझाउनुको लागि चाहिँ सबै महादेशको उच्च भूभागबाट म भन्छु भनेर अनि मैले त्यो अभियान थालेको अहिले चाहिँ खास।
एकदमै त्यो अभियान यहाँको जारी छ।
हजुर हजुर जाँदैछ हजुर
जस्तो यहाँले चाहिँ एभरेस्टमा भएका फोहोरहरू उठाउने भनेर एउटा ठुलो क्याम्पेन गर्नुभएको थियो 2010मा होइन?
हजुर हजुर 10मा। हजुर हजुर
त्यो क्याम्पेनमा गर्दाखेरि त्यो त भयङ्कर ठुलो क्याम्पेन थियो खर्चका हिसाबले पनि होइन, धेरै फोहोर एकैचोटि निकाल्नुभयो, त्यो राष्ट्रिय चर्चाको विषय पनि भयो।
हजुर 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 हजुर।
त्यसलाई एकचोटि सम्झना गर्नु न,
त्यो त हामीहरूले अनएक्सपेक्टेड भन्दा पनि हामीमा त्यो फिल थियो, तर सहयोग एकदमै कम थियो हामीहरूलाई होइन।
कति खर्चालु होइन?
त्यो एकदमै दुःखको बावजुद पनि हामीले त्यो गरेर आयौँ। कति हामीले नाकबाट मुखबाट कति खुनहरू आएको थियो होइन, त्यो फोहोर झार्ने बेला। त्यो कुरा त अब धेरै पीडादायी छ, त्यो कुराहरू सबै सम्झिने भने राम्रो खाना हुँदैन थियो। त्यो सबै आर्थिक कुराले गर्दाखेरि हामीले लगभग 1 करोड जति खर्च गऱ्यौँ होला। हामी 35 जना थियौँ, 20 जना त शेर्पा मात्रै थियौँ। अब त्यतिजनालाई साँच्चै भने 1 करोड अहिले हो भने एकजनालाई लाग्छ 1 करोड भनेपछि 35 जना कसरी बाँचेर आयो होला त्यो 1 करोडमा? यति दुःख भयो है। अनि हामीले त्यहाँ गएर अब हाम्रो पाउने पारिश्रमिक त परै जाओस्, हामीहरूले त्यहाँ सामान्य हामीहरूलाई दैनिक चाहिने सामान पनि हामीले यति कन्जुसाइ गरेर एकदम दुःखले गरेर आयौँ। त्यो कुरा त त्यसले चर्चा, तपाईँले भने जस्तो चर्चा पनि पायो र त्यसले गर्दाखेरि मान्छेमा एउटा ठुलो अवेरनेस पनि क्रिएट भयो संसारभरिका मान्छेले।
त्यो बेला यहाँहरूले कति टन फोहोर निकाल्नु भएको थियो?
त्यतिखेर 1800 टन फोहोर, 1800 1800 टन।
18 टन कि 1800 टन? 1800 टन।
त्यो पनि हेर्नुहोस् न कस्तो गऱ्यौँ भने हामीलाई यो सगरमाथा म्याराथन हुन्थ्यो। अब त्यहाँबाट हामीलाई त्यहाँबाट तल बोकेर ल्याउनलाई हामीसँग सामर्थ्य आर्थिक थिएन। अनि अन्तिममा त्यो रनरहरूलाई एक एक डेढ डेढ केजीको प्याकेज बनाएर अब नाम्चेसम्म रनर गर्थ्यो। अनि यो एसपिसिसी भन्ने संस्था छ, त्यो चाहिँ त्यहाँको सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने एउटा हुन्छ, उहाँहरूको चाहिँ त्यहाँ ल्याएर त्यो म्याराथन गर्नेहरूलाई ल्याएर आएको त्यो बेला पनि त्योहरू। अनि लास त्यही 3-4वटा थियो त्यतिखेर, फ्रेस लास चाहिँ दुईवटा थियो। त्यो चाहिँ एउटा चाहिँ उता एउटा रसियाको थियो, एउटा रसिया उतै लिएर गयो, एउटा चाहिँ यहीँ दाह संस्कार गऱ्यो। अनि अरू कति चाहिँ कस्तो हुन्छ भने त्यो खुम्बु आइस फलभित्र मान्छे त्यो भित्र परेपछि के हुँदो रहेछ भने भित्रभित्र कहाँ आइसभित्र कहाँ जान्छ, अनि पछि तल बेस क्याम्पमा निस्किने, त्यतिखेर यो शरीरको पार्ट पार्टहरू छुटेर टाउको एकतिर, खुट्टा अर्कोतिर होइन, अनि हात अर्कोतिर हुन्थ्यो। अनि त्यो सबै बोरामा जम्मा गरेर त्यसरी पनि ल्याएको थियो त्यो बेला।
त्यस्तो बडीहरू पनि थुप्रै भेट्नुभयो?
छ मसँग फोटै छ तिनीहरू, अहिले पनि हेर्नु चाहनु हो भने छ त्यो।
को हुन्, कहाँका हुन् भन्ने पनि?
छैन, त्यो सेतो हुन्छ, केही चिन पहिचान गर्नै नसक्ने खालको हुन्छ। अब त्यसको डिएनए सबै चेक गर्दा चाहिँ होला न त, त्यो अब वर्षौँ वर्षदेखिको कति त्यो अब आइसले पुरै त्यो आइसभित्र च्याप्टिँदा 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 गरेर तल आएको हुन्छ होइन। अनि तर त्यो आइसको कारणले गर्दा कुहिनु चाहिँ पाउँदैन थियो। अनि यो हातको औँलाहरू यस्तोहरू चाहिँ अब चुडेर गएकोहरू हुन्थ्यो होइन। अनि त्यस्तोहरू बोरामा पनि उठाएर ल्याएको छौँ हामीले त्यो बेला, त्यो भएर। अनि त्यो कुराले पनि अब हामीहरूले एक प्रकारको अवेरनेस क्रिएट भयो, त्यो विश्वव्यापी रूपमा गयो। अनि त्यसले गर्दाखेरि अब यो काम मैले अब निरन्तर गरि नै रहनुपर्छ भनेर अनि अहिलेसम्म त्यही विषयमै बोलेर हिँडिरहेको छु बढी।
त्यो पछाडि चाहिँ तपाईँ पिके शेर्पा क्लाइमेट क्याम्पेनर हुनुभयो होइन?
हजुर हजुर हजुर। खास गरी म हजुर क्लाइमेट भनेर म अहिले चाहिँ बढी चाहिँ प्रकृतिलाई फोकस गर्छु। अनि पछि अलिक अझै म बृहत हुँदै गएँ, बुझ्दै गएँ। हिजो त अब क्लाइमेटको कुरा गरिन्थ्यो, ग्लोबल वार्मिङको मात्रै कुरा गरिन्थ्यो। अब आज त्यत्तिका वर्ष प्रकृति प्रकृति भनेर अथवा भनेर हिँड्दै गर्दाखेरि धेरै निकै नै गहिराइमा गएको अनुभूति भयो मलाई होइन। त्यसले गर्दा अहिले म बढी त्यही प्रकृति बचाउ भन्नेमै बढी लागेको छु।
जस्तो एभरेस्टबाट जति फोहोरहरू यहाँले सङ्कलन गर्नुभयो, अहिले कस्तो छ त एभरेस्टको अवस्था?
हजुर, अहिले पनि चाहिँ नभएको चाहिँ होइन, पहिलेको तुलनामा अलिक कम होला, तर छ, फोहोर त छ। यो हिउँ रहन्जेलसम्म फोहोर रहि नै रहन्छ, त्यो ल्याएर सकिँदैन। त्यो चाहिँ कारण के हो भने कतिपय मान्छेहरूले मैले इन्टरभ्यूमा बोलेको सुनेको छु, कति वर्षमा त फोहोर आइपुग्छ होला भनेर त्यो अब उहाँहरूले अध्ययन नगर्नु भएर पनि होला भन्नुभएको होला, यति वर्षमा उति वर्षमा भन्छ। तर त्यो चाहिँ मेरो बुझाइ चाहिँ के हो भने जबसम्म त्यो हिउँ रहन्छ तबसम्म फोहोर रहन्छ। अब त्यो चाहिँ के भन्छ भने हिउँ पग्लिँदै जान्छ, फोहोर भित्रभित्र छिर्दै जान्छ, अनि पछि फेरि माथिबाट हिउँले कभर गर्छ, आइस बन्छ होइन। त्यसले गर्दा एक दिन त्यो हिउँ सिद्धिन्छ, त्यो दिन मात्रै त्यो फोहोर सबै देखिन्छ। त्यतिखेर सायदै पृथ्वीको अस्तित्व पनि सिद्धिन्छ होला।
तर मानिसहरूमा जस्तो आरोहीहरूमा पनि चेतना चाहिँ छ, फोहोर गर्नु हुँदैन, एकदम मिनिमम गर्नुपर्छ भन्ने किसिमको चेतना चाहिँ नि अहिले आइराखेको छ नि त होइन?
त्यतिसम्म त नहोला होइन मान्छेको आशिष। हजुर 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 छ तर ढिलो भइसक्यो क्या, धेरै ढिलो भइसक्यो। त्यही भएर म अहिले घचघचाएकै म लागिरहने हुनु, मलाई मान्छेले कतिले पागल भन्छ अब यो कुरा होइन, मलाई मान्छेले अझै पनि त्यति राम्रो यो चुहो लागेर मजाले अब जस्तै म जतिको मान्छेले त विदेशमा जानु भने पनि भिसा मजाले लाग्छ नि होइन, विदेशमा गएर आइस आराम गर्नु नि, किन यो नचाहिँदा नचाहिँदा काममा कुदेन भनेर यस्तो धेरै आउँछ, फ्यामिलीबाट आउँछ, समाजबाट आउँछ होइन। तर किनभने मलाई त त्यही भोलिको भविष्य सम्झिन्छु। अघि तपाईँले कुरा गर्नुभए जस्तै हिजोको उहाँहरूले सम्झिनु भएको भने यहाँ फोहोर गऱ्यो भने भोलिको मान्छेहरूले धेरै दुःख पाउँछ, धेरै दुःख पाउँछ, त्यतिखेर अब हामीले फोहोर गर्नु हुँदैन भनेर बुझिदिनु भएको भए सायद आज हामीहरूले यो गरिरहनु पर्छ जस्तो लाग्दैन। हामी त्यो काममा गर्नै पर्दैन थियो क्या होइन। त्यो त उहाँहरूले बुझिदिनु भएन नि त, नबुझेको कारणले आज हामीहरूले त्यसको दुःख भोगा, दुःख भन्ने कि के भन्ने त्यसलाई अब होइन, हामीले त्यो त गरिराखेको छौँ नि त, उहाँहरूले गरेको फोहोर आज हामी सफा गर्दैछौँ नि त। अनि अझै पनि अब कतिलाई यो गहिराइमा नगएकोले गर्दा कतिलाई थाहा छैन, यसो कानुन नियमहरू बनेकोलाई कानुनसँग डराउने होला, तर भित्री फिलबाट चाहिँ आउने मान्छेहरू अलिक कमै छ होला। जब यस्तो कुराहरू भित्री आत्मादेखि आउनुपर्छ, भोलिको पुस्ताले लाई गाह्रो हुन्छ हामीहरूको कारणले गर्दा। आज यो प्रकृति हामीले सिद्धाउनु हुँदैन। यदि हामीहरूले बचाएर राख्यो भने भोलि उनीहरूले पनि स्वास्थ्य वातावरण पाउँछ भन्ने कुरा चाहिँ अहिले सबैले बुझिदियौँ भने भोलिको पुस्ताले त्यति धेरै सुख दुःख पाउँदैन।
अहिले यो हिमाल सरसफाइ अर्थात् जुन तपाईँले अभियान गर्नु भइराखेको छ त्यो चाहिँ नेपालमा मात्र होइन, विश्वव्यापी रूपमै गरिराख्नु भएको छ होइन?
हजुर हजुर
त्यो कहाँ कहाँ भइराखेको छ अहिले?
हजुर गर्दैछु। मैले जस्तै अफ्रिकामा तपाईँको त्यहाँ बिरुवाहरू पनि रोपेँ होइन। बिरुवा अहिले लगभग 60-65वटा देशमा त मेरै प्रेरणाले गर्दाखेरि उहाँहरूले बिरुवाहरू रोप्नुहुन्छ। अब सबै त हिमाल चढ्नुहुन्न होइन, सरसफाइ अनि बिरुवा रोप्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ मसँग जोडिएको। अनि मसँग अब यस्तै धेरै कुराहरू इन्क्वायरी लिनुहुन्छ, कहिलेकाहीँ मलाई नै भेट्न आउनुहुन्छ, धेरै जसो त मलाई म कहीँ आउनुहुन्छ विदेशीहरू होइन, एकजना दुईजना इन्डिभिजुअल्ली आइराखेको हुन्छ त्यो विषयमा बुझ्नुलाई। अनि कति कुरा कतिजना त अनलाइनबाट नै सोध्नुहुन्छ होइन। अनि यसो खोज्दै जाँदाखेरि एभरेस्टमा खोज्दाखेरि मलाई भेट्नु हुँदो रहेछ उहाँहरूले होइन, त्यो हिमालको सरसफाइ गरेको। अनि उहाँहरूमा पनि क्युरियस हुँदो रहेछ। अनि त्यसको कारणले मैले यस्तो यस्तो भनेर सोल्युसनहरू दिन्छु। अनि बिरुवाहरू रोप्दाखेरि के फाइदा होइन भन्ने कुराहरू त्यो त मैले त अनुभवको आधारले बताउने उहाँहरूलाई, मैले कुनै पढेर कुनै किताब कण्ठ गरेर भन्ने होइन, मैले अहिले मेरो जीवनमा भोगेको, मैले आफ्नो जीवनलाई नै प्रयोगशाला बनाएको कारणले गर्दा त्यो विषय उहाँहरूलाई भन्ने हो। जस्तै मैले बिरुवालाई किन जोड गर्दैछु भने बिरुवा, रुख बिरुवा भनेको तपाईँको लगभग जम्मै प्रकृतिको जीवन दिने रहेछ क्या उसले। जस्तै किरा फट्याङ्ग्रा, तपाईँको जहाँ जङ्गल बढी छ त्यहाँ बढी किरा फट्याङ्ग्रा हुन्छ, धेरै प्रजातिहरू हुन्छ। तर त्यो साउदी अरेबियाको त्यो डेजर्टमा हेर्नु हो भने त्यहाँ तपाईँले एक दुईवटा पाउनु होला, तर त्यति पाउनुहुन्न कि। भनेपछि रुख बिरुवाले त्यति धेरै, अनि त्यति मात्रै होइन, त्यसले भूमिलाई, यो पृथ्वीलाई चिसो नै बनाउने काम गरेको छ। त्यसको कारणले गर्दा पृथ्वीको तापमान न्यूनीकरण भइरहेको छ। त्यो न्यूनीकरण हुनेको हिमालको हिउँ बज्नु हो। किनभने यो एउटा जस्तै भाँडोमा तलबाट आगो लगाइयो भने त्यो भाँडा त सिँगै तातिन्छ, अथवा त्यसलाई हिट दियो भने त सिँगै भाँडा तातिने हो। त्यसले गर्दा यो पृथ्वी तातिनु भनेको हिमालको हिउँ पनि पग्लिनु हो। त्यसले गर्दा हिमालको हिउँ पग्लिनु न्यून गर्ने हो भने यो पृथ्वीलाई चिसो चिसो बनाउनुपर्छ भन्ने, चिसो बनाउने भनेको त रुख बिरुवाले नै हो। त्यसको कारणले पनि रुख बिरुवाहरू रोप्नुपर्छ भनेर अहिले मैले त्यसरी गरेको छु। विभिन्न ठाउँमा गरिरहेको छ त्यो कुराहरू। जस्तै अफ्रिकामा त, तान्जानियामा त मैले त्यहाँ गएर उहाँहरूसँग प्रोग्रामै गरेँ माथि, त्यहाँ पनि फोहोर, अब मैले त्यहाँको फोहोर त सारेर ल्याउनु त सबैले ल्याउनु, तर सिम्बोलिक रूपमा मैले त्यहाँ गरेको छु। अनि बिरुवाहरू त्यहाँको यो तपाईँको किलिमन्जारो नेसनल पार्क भन्ने छ, उहाँहरूसँग समन्वय गरेर त्यहाँ पनि बिरुवाहरू रोपेँ। अनि त्यसले अहिले एउटा अवेरनेस पनि क्रिएट भइरहेको छ। त्यसरी जहाँ पुग्छु म त्यो गरिराखेको हुन्छु।
एउटा
इभन गाउँमा कहीँ घुम्नु जानु पऱ्यो भने पनि म एउटा एउटा बिरुवा बोकेर हिँडेकै हुन्छु। हजुर हजुर हजुर
बिरुवा रोप्नुपर्छ भन्ने जस्तो पर्यटन क्षेत्रमा चाहिँ अब जीवनै अर्पण गरेको व्यक्ति हुनुहुन्छ नि त तपाईँ त होइन?
हजुर हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि अब नेपालमा चाहिँ पर्यटनको अथाह सम्भावना छ भनिन्छ।
हजुर हजुर
अब यो विषयमा त तपाईँहरूभन्दा धेरै जानकार त को नै होला र होइन।
हजुर हजुर।
त्यो अपर्च्युनिटीलाई हामीले कसरी ट्याप गरिराखेका छौँ, अर्थात् कुन हदसम्म गरिराखेका होला, त्यो के लाग्छ हजुरलाई?
पर्यटकको अघि तपाईँले भनेको पर्यटनको त एकदमै सम्भावना छ। हाम्रो देश भनेको संसारकै प्रकृति र संस्कृतिको हिसाबले हामी एकदमै धनी हो, नम्बर 1मै पर्छौँ हामी होइन। यो विषयको प्रचार प्रसार कम छ एउटा कुरा। हामी नेपालीहरूको नेपाल आफैमा धनी छ, तर हामी नेपालीहरूको विचारहरू चाहिँ अलिकति गरिब भएको भन्ने फिल हुन्छ मलाई चाहिँ होइन। भन्नाले अब प्रकृति नबिगारिकन हामीहरूलाई टुरिस्ट, जस्तै उदाहरणको लागि संसारभरि 8 अरब मान्छे छ। 8 अरब मान्छे एकचोटि हाम्रो देशमा, यहाँ त सबै संसारभरिको हावापानी यहीँ छ नि। उहाँहरू जस्तै भनौँ डेजर्ट हेर्नु पऱ्यो भने मुस्ताङ क्षेत्रमा गयो भने साउदी अरेबियाको फिल त्यहीँ हुन्छ होइन। अब टिबेटको त त्यहाँ जोडेकै कुराहरू भयो। अनि प्रत्येक हाम्रो स्टेप स्टेपमा सबै देशको प्रतिनिधित्व गरेको छ क्या हाम्रो देश। भन्नाले त्यत्रोजना मान्छे आउने भने उहाँहरूले केही नभए पनि $1000को दरले ल्यायो भने पनि 8 अरब मान्छेले 8 अरब डलर ल्यायो, 10 टाइम्स गऱ्यो भने कति हुन्छ?
यहाँ त अरबको कुरा होइन, करोडै पनि हुन पनि गाह्रो भयो।
त्यसले त करोडको हुन्छ। हामी त यहाँ त अनि हामीसँग त्यत्तिकै उर्वरा भूमि छ, कृषिको लागि त्यत्तिकै राम्रो छ। हामीलाई यो त अहिले हाइड्रो साइड्रो के के भन्छ नि, यो आवश्यकभन्दा बढी गरे हो जस्तो मलाई फिल हुन्छ। त्योभन्दा यो प्रकृति जुन हामीलाई प्रकृतिले दिइराखेको छ नि, यसको संरक्षण गरेर हामीले सबै चाहिँ यसको पर्यटन दूत भएर हाम्रो नेपालमा लगभग कति 3 करोड पुग्छ मान्छे पुग्न भयो।
पुग्न पुग,
ल यो 3 करोड सबै तपाईँको पर्यटन दूत बनाउँ त सबै संसारभरिको मान्छे तान्न सकिन्छ। यहाँ तान्यो भने त्यसले पैसा त पक्कै बोकेर आउँछ। अनि त्यही अनुसारको हामीहरूले यहाँ त्यही अनुसारको इन्फ्रास्ट्रक्चर उहाँहरूलाई आउँदाखेरि ताकि स्ट्रेस फिल नहुने भयो भने त यहाँ त पैसै पैसा छ नि हाम्रो देशमा, त्यति सजिलो छ क्या पैसा तान्नुलाई। तर हाम्रो सोचको गरिब छौँ हामी। सामान्यतया मैले अझै पनि मैले फिल गरेको कुरा, मान्छेले एउटा 4 आना जग्गा, काठमाडौँको केसमा 4 आना जग्गा र एउटा मजाको घर, एउटा कार किन्यो भने उहाँले संसार जितेको अनुभूति हुँदो रहेछ मान्छेहरूलाई।
जीवन सफल भन्ने बुझ।
जीवन सफल भन्ने हुँदो रहेछ। त्यसको मतलब त्यो नगरौँ भन्ने होइन, त्यो पनि गरेर पनि हामीहरूले सोसियल देशलाई देशको लागि त गर्न सकियो नि त होइन। यो काम गर्दा के होला र भन्ने छ। त्यसले गर्दा पर्यटन त्यसरी तान्न सकिन्छ। पर्यटनको एकदमै, अनि मैले अहिले मेरो पर्सनल्ली भन्दा चाहिँ मैले जीविका पर्यटन र जीवन प्रकृति भनेर हेरेको छु। किन प्रकृति बिना कोहीको पनि जीवन सम्भव रहेनछ क्या। प्रकृति नै हाम्रो, प्रकृति र कृत्रिम छ दुइटा। अब प्रकृति हामी बनाउन सक्दैनौँ, हाम्रो पुर्खा हामी बनाउन सक्दैनौँ। जस्तै संस्कृति, मैले किन संस्कृति पनि जोगाउनुपर्छ भन्नु खोजेको चाहिँ हाम्रो पुर्खाबाट चलिआएको जुन संस्कृति, हाम्रो भाषा, धर्म, संस्कृति छ नि, यो कुरालाई पनि यसको पनि जगेर्ना गर्छ, संरक्षण। बरु प्रविधि नभएर केही फरक पर्दैन। तर पुर्खाहरू हामीहरूले आज पुर्खाहरू पनि बिर्सिँदै गएको छ। त्यो चाहिँ संस्कृतिले पुर्खाहरूलाई सम्झाउने एउटा वातावरण बनाउँदो रहेछ। अनि त्यसले गर्दा प्रकृति त प्रकृति भयो। अनि यो बनाउनु नसक्ने चिजलाई चाहिँ संरक्षण गरौँ भन्ने हो क्या। बनाउनु सक्दैन त रुख हामी बनाउन सक्छौँ त सक्दैन, अरू चिज बनाउन सक्छौँ तर रुख त बनाउन सक्दैनौँ नि। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ हामीहरूले यही विषय मात्रै हामीहरूले भन्दै, अघि मैले भने जस्तो 3 करोड मान्छे दूत बनिदिने हो भने, पर्यटन दूत बनिदिने हो भने, तर पर्यटन दूत बन्नु पनि त्यति सजिलो त छैन। धेरै ओभरअल बुझ्नु पऱ्यो, फेरि प्रकृति बुझ्नु पऱ्यो, संस्कृति बुझ्नु पऱ्यो, वेशभूषा, धर्म, संस्कृति सबै बुझ्नु पऱ्यो। तर अहिले यहाँ त के अरे त्यो एउटा उखान रहेछ नि, के को जुङ्गाको लडाइँ के भन्ने, एउटा बाघको के जुङ्गाको लडाइँ एउटा के मैले भन्न आएन होइन। त्यो भने जस्तो हामी सानसानो कुरामा चाहिँ लडाइँ गरेर बसिराखेको छौँ। हाम्रो राजनीतिज्ञहरू अब उहाँहरू राजनीति गर्ने सबै मै ठुलो हुँ, मै लाउँ मै खाउँ भन्ने तरिकाको कन्सेप्ट भएकोले गर्दा पनि हाम्रो पनि प्रकृति चाहिँ विनाश भएर गइराखेको छ। त्यो देख्छु म चाहिँ भविष्य होइन। त्यसले गर्दा यो कुरालाई अलिकति हामीहरूले फराकिलो बनाउन सकिन्छ कि, एउटा मान्छेमा एउटा सद्बुद्धि आउने बाटोहरू बनाउन सकिन्छ कि भन्ने एउटा हिसाबले मात्रै आफूलाई प्रयोगशाला बनाएर लागिरहेको अवस्थामा चाहिँ मेरो केसमा भनौँ न।
जस्तो टुरिज्मका लागि नेपाल चाहिँ विश्वमै हेर्दाखेरि एउटा उत्कृष्ट गन्तव्य चाहिँ हो।
हजुर हजुर,
त्यसमा
एकदमै एकदम एकदमै उत्कृष्ट गन्तव्य हो। हजुर,
नेपाल आएका टुरिस्टहरू तपाईँहरूले त अब सङ्गत पनि गर्नुहुन्छ, उनीहरूको चाहिँ भनाइ अनुभव कस्तो रहन्छ?
उहाँहरू धेरै जसो त अब हामीहरूले प्रचार प्रसार गरेको भन्दा पनि अब अहिले त टेक्नोलोजीको जमाना हो, उहाँहरूले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ होइन।
हजुर।
अनि उहाँहरूले भन्दाखेरि त एकदमै ब्युटिफुल कन्ट्री होइन, मलाई यहीँ तिम्रो देशमा बस्नु मिल्दैन भन्छ होइन, धेरै भन्छ नि, मलाई यहीँ केही आइडिया लगाउन सरकारसँग कुरा गरिदेऊ न, हामी यहीँ बस्न चाहन्छौँ भन्नेहरू छ नि।
ओहो।
त्यो त म्याक्सिमम् 100मा 100 टुरिस्टहरू त्यसो भन्छ। जति राम्रो छ तिमीहरूको देश, तिमीहरू त भाग्यमानी, तिमीहरू जति भाग्यमानी त दुनियाँमा कोही पनि छैन भनेर भन्छ त्यो त टुरिस्टहरूले त हामीहरूलाई भन्नु त त्यो अब। अनि म भन्छु आउन त लगानी चाहिँ गर, तर अब तिमीहरूको नाममा कानुनले दिँदैन, तिमीहरूको नाममा जग्गा दिनु, व्यापार गर्नु तिमीहरूको नामबाट चाहिँ हुँदैन, तर हामी अर्कामा ट्रस्ट गरेर काम गर्नु सक्छौँ। तिमीले मलाई ट्रस्ट गर्नु पऱ्यो, मैले तिमीलाई ट्रस्ट गर्नु पऱ्यो, त्यसरी व्यापार चाहिँ गर्नु सक्छ। तर तिम्रो लगानी चाहिँ आर्थिकमा हुन्छ, तर हाम्रो आन्तरिक अब गर, तर तिमीले कानुनी हिसाबले चाहिँ यहाँ गर्नु पाउँदैन भनेर भन्ने गर्छु गर्नु चाहिँ होइन। त्यसरी भन्दाखेरि उहाँहरू इन्ट्रेस्ट त दिनुहुन्छ। फेरि अहिले के छ भने हाम्रो देशमा त्यो खालको वातावरण भन्दा कहिले राजनीतिको समस्या भयो, कहिले हाम्रो क्रियाकलाप नै, मानवीय क्रियाकलाप नै कस्तो हुन्छ भने अब म पाएँ भने त्यो मरोस् कि बाँचोस् भन्ने त्यो कन्सेप्ट एउटा फिलबाट जाँदैन, दिमाग मात्रै खेलाउने बढी भएको छ होइन। त्यसले पनि उहाँहरू डराउँछ क्या लगानी गर्नुलाई। अब दिमाग र मन भनेको त तपाईँको दुइटै इक्वल मिल्नुपर्छ क्या। दिमाग पनि नभए हुँदैन, त्यो पनि सोच्नुपर्छ। अनि मनले के गर्नुहुन्छ के गर्नु हुँदैन, यो मेरो यो मानवता यसमा छ कि छैन भन्ने कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ। त्यो कुरामा चाहिँ अलिकति अध्ययन कम भएको हो कि अब त्यो हुनु त मान्छे सबैको एउटै स्वभाव हुँदैन, स्वभाव फरक हुन्छ। त्यसले गर्दाखेरि अब हरेक चिजलाई पोजिटिभ नै लिनु पऱ्यो होइन। त्यस्तै।
आज तपाईँसित अब कुराकानी गर्दै गर्दाखेरि अब त्यो धेरै कुराहरू यहाँले साझा गरिराख्नु भएको छ, निकै खुसी पनि लागेको छ।
हजुर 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 हजुर
केही तस्बिरहरू छन् हामीसँग, त्यो चाहिँ तस्बिर हेरेर थोरै त्यो मेमोराइज पनि गरौँ न ल पुराना कुराहरू।
ए हजुर हुन्छ हजुर
यो एउटा तस्बिर चाहिँ तपाईँको मैले सामाजिक सञ्जालबाट लिएको थिएँ, यो कति बेलाको हो ठ्याक्कै बताइदिनु न।
हजुर हजुर हजुर। यो चाहिँ 2021को हो होइन। त्यहाँ नेचर कन्जर्भेसन मेगा क्याम्पेन भनेर होइन, father and son climate change campaign भनेर जुन हामीहरूले यो चाहिँ विश्वलाई प्रतिनिधित्व ग्रिनरी देखाएको त्यो चाहिँ माथि यति सेतो सेतो हिमाल छ। अनि हामी बाउ छोरा त्यो बेला चाहिँ अब माथि संसारलाई हामी हरियाली राखौँ होइन, हिउँ पग्लिरहेछ भन्ने सन्देशको लागि यो झन्डा लिएर गएको थियौँ हामीले चाहिँ 2010मा। यो सगरमाथाको शिरमा हो यो चाहिँ।
तपाईँहरू बुवा छोरा, तपाईँको छोरा सोनाम शेर्पा र तपाईँ दुईजनाले यो एभरेस्ट समिट गरिसकेपछि हो कि?
हजुर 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 हजुर। त्यो ठ्याक्कै गरेकै समयमा हो त्यो 2021मा जुन हामीले समिट गरेका थियौँ। यहाँ त विभिन्न बिबिसीतिर अनि नेसनल मिडियातिर सबैतिर आएको थियो।
हो।
त्यो बेला हामी त्यतिखेर राखेको यो चाहिँ माथि। हजुर
अलिकति यो छोरासँगको एभरेस्ट समिट जुन छ नि तपाईँको, त्यो आफैमा एउटा कीर्तिमान हो।
हजुर हजुर
यद्यपि तपाईँले त्यो विश्व कीर्तिमानको चाहिँ रेकर्ड चाहिँ लिनुभएको छैन होला।
हजुर हजुर
जस्तो सगरमाथा चढ्नु आफैमा धेरै एउटा जोखिमपूर्ण होइन, रिस्की भनिन्छ नि त।
हजुर हजुर हजुर।
छोरालाई नै लिएर जाने त्यो एउटा निकै जोखिमपूर्ण आइडिया चाहिँ कहाँबाट आयो हजुरलाई?
यो त त्यो आइडिया भन्दा पनि त्यो सिचुएसनले क्रिएट गरिदियो क्या।
ए
मैले जुन अघि भने नि 7 समिट गर्ने इच्छा थियो। अनि हाम्रो चाहिँ यो रूपान्तरण, प्रकृति रूपान्तरण, हस्तान्तरण र पुस्तान्तरणको कन्सेप्ट थियो। अनि मैले टिनेज 19 वर्षदेखि उँधोको बिलोलाई लग्ने मेरो यो सातै महादेशमा लाने प्लान हो। अनि प्रत्येक महादेशबाट एकजना त्यही महादेशको लाने प्लान हो खासमा चाहिँ होइन। अनि त्यो बेला मैले तपाईँको खोजेँ, विभिन्न व्यक्तिहरू खोजेँ एसिया महादेशबाट, तर कोही पनि यसमा सहमत भएन। किनभने त्यहाँ अब 16, 17, 18 वर्षको मान्छे त म मर्नु मार्नु लाने हो भन्ने खालको सबैमा त्यो भयो। अनि यो कुरा भइसकेपछि त्यतिसम्म छोरोलाई लाने जाने भन्ने खालको कुरा पनि थिएन। तर पछि छोरोले अब मेरो त्यो जुन काम गराई, अनि उसलाई मैले सानैबाट ट्रेकिङमा लग्ने गर्थेँ। उसले पनि कति तपाईँको 8 वर्ष 11 वर्षको उमेरमा होला, 5100 यो अहिले लार्के पास भन्छ, त्यो गरेको थियो उसले त्यो बेला। अनि उसमा एउटा के भयो भने म चढ्नु सक्छु भन्ने भएको कारणले गर्दा ल ड्याडी म गइदिन्छु भनेर यसरी गइएको। अनि अब बाउ छोरा सिधै देखिने भयो। तर यो हाम्रो मेसेज चाहिँ के थियो भने प्रकृति रूपान्तरण हस्तान्तरण पुस्तान्तरण यो संसारभरि यो अभियान फैलाउने, सबैलाई बुझाउने भन्ने तरिकाले गयौँ। तर पछि भइदियो के भन्दाखेरि बाउ छोरा एकैचोटि पुग्ने रहेनछ, हजुर विगत रेकर्ड भइदियो।
विश्व रेकर्डै भयो।
अनि त्यो रेकर्डको कारणले हाम्रो अभियान ओझेलमा परिदियो। जुन हामीहरूले सोचेर गएको थियो, जुन उद्देश्यका साथ गएको थियो, त्यो उद्देश्य भइदिएर अर्को भइदियो क्या, त्यो भएको चाहिँ त्यो। त्यसले गर्दा पनि अघि तपाईँले भने गिनिज बुक रेकर्ड पाउँदै गर्दाखेरि पनि नलिनुको कारण एउटा त्यो छ। अर्को कुरा मैले प्रकृतिभित्र सानैबाट गरेकोले गर्दा मेरो दुनियाँमा प्रकृतिभन्दा मेरो ठुलो मैले के पनि के हजुर त्यो महत्त्वपूर्ण भयो मेरो लागि होइन।
तपाईँलाई रेकर्डभन्दा पनि त्यो महत्त्वपूर्ण भयो।
म जस्तै पुरै होलमा सोच्दाखेरि म के पनि होइन, तर पनि त्यो केही नहुँदा हुँदै पनि एउटा प्रकृतिले मलाई यति शक्ति दिएको छ, त्यसको कारणले म यो भएको भनेपछि मलाई त्यसमा चाहिँ मैले गिनिज बुक वर्ल्ड रेकर्ड चाहिँ धेरै सानो देखाएँ। त्यसरी हजुर
जस्तो छोरासित एभरेस्टमा जाँदा पनि एउटा चाहिँ निकै चाहिँ दुःखद भन्ने होइन एउटा घटना छ नि, जस्तो स्नो ब्लाइन्ड होइन, आँखा हिउँका कारण तपाईँले आँखै देख्नु भएन होइन, त्यो अलिकति सम्झना गर्नु न।
हजुर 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 हो। यो एकदमै एकदमै त्यतिखेर चाहिँ अब
बाउ छोरासँगै हुनुहुन्थ्यो, तपाईँले हिउँका कारण आँखै देख्न छोड्नुभयो।
हजुर हजुर त्यो यो कोभिडको टाइममा थियो। उसलाई मैले 11 के एक महिना अगाडि नै पठाएको थिएँ। अनि ऊ माथि ट्रेनिङ सेनिङ गरेर अनि हामी क्याम्प टूबाट माथि गइसकेपछि अब लगभग ऊ चाहिँ त्यहाँको अक्लमेटाइज गरिसकेको थियो, मैले चाहिँ गर्नु पाएको थिइनँ। म 2-3 दिनमै म क्याम्प टू पुगेको थिएँ। अनि त्यो गर्दाखेरि मलाई अलिकति र पनि अब छोरो लिएर गएको छ, भोलि ऊ केही तलमाथि भयो भने त मलाई यो समाजमा अनुहार देखाउनु त मेरो हुँदैन, किन मैले त्यहाँ मारेर आएँ भने चाहिँ हजुर एकल छोरा हो।
तपाईँको एकल छोरा हो उहाँ? ओहो।
अनि त्यहाँबाट अब ऊ मऱ्यो भने त म पनि मर्नुपर्ने अवस्था आउँछ त्यहाँ होइन भनेर त्यो फिल गर्दै नै उसलाई मैले मेरो 60% चाहिँ ऊमाथि नै मेरो माइन्ड प्रयोग गरेँ, 40% मात्रै म आफैलाई गर्ने क्रममा चाहिँ त्यो माथि अलिकति चस्मा के मिलेन। अनि त्यहाँ फेरि राति त्यो एकदमै ठुलो आँधी हुरी आउँछ क्या, त्यो हिउँसँग बटारिएर, अनि त्यसले अलिअलि आँखामा पनि लाग्यो। अनि ठ्याक्कै एभरेस्टको टुप्पामा पुग्दाखेरि त्यो आँखा झिमझिम झिमझिम अनि दुख्ने पोल्ने भइरहेको थियो। अनि त्यसपछि त्यहाँ हुँदा हुँदै मैले बिस्तारै बिस्तारै देख्नु छोडेँ। देख्नु छोड्दाखेरि अनि त्यो डोरीमा त्यत्तिकै डोरी समाउँदै झुन्डिँदै झुन्डिँदै आएँ। आउँदाखेरि बिचमा अब उसलाई पनि आइडिया नभएको, अनि हामीलाई जुन लाने शेर्पा थियो एकजना साथी, त्यो पनि छोडेर गएछ। अनि उसलाई अनि अब त्यो मास्क लगाएको हुन्छ, राम्रो बोली पनि सुन्दैन, तिम्रो छोरा माथि लडिरहेको छ, आँखाले केही पनि देख्दिनँ मैले होइन। अनि त्यहाँबाट स्वरले कराएँ, उसले पनि अब मर्नु लागेको मान्छे, उसले पनि के उसलाई ऊ नै भएर ऊ मर्नुमा एक प्रकारको त्यो खालको, तर पनि दुःख सुख छामछाम छुमछुम गएर तानेर तल ल्याएर आएको थियो, मेरो आँखाले नदेख्दा पनि।
ए, उहाँ बाबुलाई चाहिँ के भएको थियो माथिपट्टि?
हजुर होइन, त्यो अक्सिजन कम, त्यो बल सिद्धिएर सकेर क्या हजुर सक्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै छामछाम छुमछुम गर्दै क्याम्प 4 साउथ कोलसम्म ल्याएँ। ल्याइसकेपछि अब नदेख्छ म एकदमै लगातार थाकेँ। अनि दुईजनै त्यो टेन्टभित्र बसेर सुत्यौँ होइन। अनि बिहान हुँदा पनि मेरो आँखाले म बोलीमा मात्रै छ, ऊ पनि बोल्नु सकिरहेको छैन, म चाहिँ बोल्नु चाहिँ बोलिरहेको छु, आँखाले देख्दिनँ होइन। त्यो भइसकेपछि टेन्टमा गएर अनि बिहान ठ्याक्कै आँखा खोल्दाखेरि ऊ त यस्तो बोल्नु नसक्ने फलाङ्ग परेर बसेको रहेछ। अनि अन्तिममा मैले अब मर्नु नै पर्ने रहेछ, ठिकै छ भन्ने खालको मैले एकचोटि मेन्टली तयार गरेँ। अनि उसको त्यो अब यो हार्डनेसमा चाहिँ सेफ्टी बेल्ट हुन्छ, त्यो बेल्ट चाहिँ उसको त्यो झिकेर ल्याएर त्यो क्याराबिनर भन्ने हुन्छ त्यो मेरोमा राखेँ। अनि मेरो चाहिँ मात्रै एउटा डोरीमा राखेँ, डोरी त्यहाँ फेरि डोरी छोड्यो भने त खुस्किएर छुटेर गइहालिन्छ होइन। अनि त्यसपछि अब मर्नु पऱ्यो भनेर रेडी भएर
आँखा चाहिँ देख्न थाल्नुभयो त्यो बेला चाहिँ?
अझ अलिअलि देख्न थालेँ। त्यसपछि चाहिँ अब त अलिअलि देख्न थालेँ। अनि मैले पहिले अगाडि जाँदाखेरि पनि मान्छेहरू माथिबाट लडेर मासुको पिस पिस भएको, आलो मासु चोक्टा चोक्टा भएको देखेको थिएँ होइन। अनि त्यही कुरा सम्झेँ, अब बाउ छोराको मासु मिसेर त तल ठोक्किँदै गएपछि त कहाँ कहाँ ठोक्किन्छ होइन, तल थोप्रिँदाखेरि मासु बाउ छोराको मासु एकै ठाउँ छुट्टा छुट्टै हुन्छ, मासु चाहिँ मिसिन्छ भन्ने खालकोसम्म भ्याएँ क्या सोच्नुलाई।
हो, कस्तो भावुक क्षण रहेछ है।
हजुर। अनि त्यो गरिसकेपछि अनि अन्तिममा एकजना साथी मास्तिरबाट आयो, अनि अक्सिजन छ भनेर, छैन उसँग हुनसक्छ भने थोरै अक्सिजन लिएर अनि उसलाई खुवाइदिएँ।
ओहो।
अक्सिजन खुवाइदिइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ ऊ बिम्ज्यो भनौँ न, तङ्ग्रियो। म चाहिँ अब पहिले पनि गएकोले गर्दा मलाई चाहिँ अक्सिजन नभए पनि अलिअलि उ गर्नु सक्थेँ। अब ऊ त लास्ट स्टेजमै पुगिसकेको थियो मर्ने अवस्थामा। अनि त्यो अक्सिजन हालिसकेपछि चाहिँ अनि बिस्तारै दुइटा अक्सिजन खाँदै खाँदै अब 7500को उचाइमा लगभग पुग्यो, त्यहाँबाट थोरै थोरै अक्सिजन मिल्दै गयो, त्यसरी बाँचेर आएको अवस्था पनि छ हाम्रो चाहिँ होइन। त्यो पनि एउटा मरणमै पर्छ, जुन अघि मृत्युको 10 टाइम भनेको यो पनि एउटा हो।
ओहो,
यस्तो अवस्थामा त्यसरी आयो।
एकदमै। अर्को एउटा तस्बिर हेरौँ।
हजुर हजुर
यो तस्बिर चाहिँ अफ्रिकाको, यसको अलिकति बताइदिनु।
हजुर, अफ्रिकाको यो चाहिँ अफ्रिकामा यो चाहिँ त्यहाँ पनि अघि जुन हामीहरूले सगरमाथामा जसरी प्रकृति बचाऊ जुन अभियान लिएर गएको जस्तै यो चाहिँ हामी 7 महादेशको उच्च भूभागबाट भन्दा यो छ। खासमा त्यो टाइममा चाहिँ अब पुरा हिउँले कभर गरेको हुनुपर्ने, तर हिउँ चाहिँ परेको थिएन त्यो बेला। अनि त्यो अफ्रिका महादेशकै ऊ यतापट्टि अलिकति पिक्चराइज गरेको त्यो चाहिँ ओभरअल वर्ल्डमा। अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब यो हाइएस्ट पिक यो ऊ माथि, त्यसलाई चाहिँ किलिमन्जारो भन्छ।
अफ्रिकाको हाइएस्ट होइन, कालीमान्जरो।
यो चाहिँ अफ्रिका महादेशको सबैभन्दा अर्को ठाउँ। अनि यसरी
यहाँ चाहिँ त्यो सफाई अभियानलाई लिएर जानु।
हजुर सफाइ पनि गऱ्यौँ। अनि यो सन्देश जुन हाम्रो सगरमाथा चढ्दाको सन्देश थियो त्यो लिएर यसरी गएको। अनि त्यो चाहिँ त्यहाँको सिंह अफ्रिका महादेशको व्यक्तित्वहरूलाई यो विषयमा अलिकति एउटा हामीहरूले सानो अन्तर्क्रिया कार्यक्रमहरू पनि गऱ्यौँ माथि नै डाँडामै होइन त्यही। अनि यसरी यो जनचेतना अभिवृद्धिको हो यो खास गरी चाहिँ। त्यहाँ अफ्रिकै महादेशकै त्यो पिक्चर पनि त्यही लगेर गएको थियौँ हामीहरूले। अनि त्यही हो।
यो कति सालको कुरा?
यो चाहिँ तपाईँको 2000 मैले ट्याक्कै भनेपछि 23को यो, हजुर 23 हजुर, यो सेप्टेम्बरको टाइममा गएको थियौँ हामी त्यो बेला।
2023।
हजुर
अर्को तस्बिर हेरौँ। उहाँ चाहिँ दृष्टिविहीन शिक्षक जो चाहिँ तपाईँको नेतृत्वमा अर्थात् तपाईँको गाइडेन्समा एभरेस्टलाई क्लाइम्ब गर्ने पहिलो चाहिँ व्यक्ति हुने कोसिसमा हुनुहुन्छ।
हजुर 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 हजुर।
अलिकति बताइदिनु न सर, यो पनि बडो इन्ट्रेस्टिङ लाग्यो कि।
यो इन्ट्रेस्टिङ छ सर तपाईँको होइन।
उहाँको शुभ नाम?
उहाँको चाहिँ राजेश कुमार अर्याल हो। उहाँ चाहिँ सरकारी टिचर, उहाँ सल्यानमा पढाउनुहुन्छ।
ए,
अनि उहाँले यो अघि जुन मैले भनेको कहानी सुन्नुभएको रहेछ। अनि 16 वर्षको मान्छे लागेपछि उहाँ एउटा दृष्टिविहीन व्यक्तिले चाहिँ म जतिको मान्छेले मेरो दृष्टिविहीन भएको पनि उहाँले सुन्नुभएको भन्नाले त्यो चाहिँ स्नो ब्लाइन्ड
एभरेस्टमा तपाईँ स्नो ब्लाइन्ड भएको?
स्नो ब्लाइन्ड भयो।
हजुर।
अर्को कुरा सानो छोरोलाई लिएर गएको हिसाबले उहाँहरूले चाहिँ मसँग सेफ्टी फिल गर्नुभएको खासमा चाहिँ यतिको ऊ अनुभवी छ। त्यसले गर्दा उहाँले मसँग जाने इच्छा जाहेर गर्न हाम्रो केही कामहरू पनि गरिराखेका छौँ। तर अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकति हाम्रो यसमा चाहिँ के हुन्छ भने उहाँ आफै त्यसो गर्दा कि उहाँले समय दिनुपर्ने हुन्छ कि आर्थिक कुरा हुन्छ होइन। उहाँसँग के भइदियो भने अब एउटा टिचर मान्छेसँग त्यत्रो धेरै अमाउन्ट पनि हुँदैन। अनि उहाँले समय दिनु सक्नुभएको भए आर्थिकको त्यति त गाह्रो हुँदैन थियो। तर उहाँको चाहिँ अहिले अलिकति के छ भने समय दिनु नसक्ने अवस्था भइराखेको छ। त्यो चाहिँ अहिले नेपाल सरकारले अथवा त्यो उहाँहरूलाई छिटो, किनभने सगरमाथा चढ्नु त्यति सजिलो छैन। तपाईँको 3 महिना त सगरमाथा चढ्नुको लागि मात्रै समय चाहिन्छ, किनभने तयार हुनु पऱ्यो, सानोतिनो अरू प्रिपेरेसन हुनु पऱ्यो। अनि त्यसले गर्दाखेरि उहाँले 3 महिनाको छुट्टी पाउँदिनँ भन्ने खालको कुराहरू आइरहेको छ। तर पनि तपाईँले रिक्वेस्ट गर्नुहोस् भनेर अहिले त्यो कुराहरू भइरहेको छ। अनि त्यसले गर्दाखेरि अलिकति यो विषयमा हामी ठ्याक्कै यो गर्नु, तर अहिलेसम्म नेपालको कन्टेक्समा कोही पनि चढाएको छैन। त्यसले गर्दा म यो सफल गर्छु भनेर म चाहिँ लागेको छु र गराउँछु भन्ने छ मेरो तर्फबाट चाहिँ।
हजुर, नेपालको कन्टेक्समा मात्रै कि विश्वमै पनि?
विश्वमा त चढिसकेको छ, बङ्गलादेशको चढाएको छ, अमेरिकाको चढाएको छ होइन, त्यसरी चढाएको छ।
ए ए हजुर।
तर नेपालको चाहिँ कोही पनि चढाएको छैन। उहाँलाई हामी चढाउँथ्यौँ, चढाउनु छ। अनि हामीले योसँग के पनि अभियान गराएको थियौँ भने योपालि पनि म आफै जाँदै गर्दाखेरि डेथ जुनबाट फेरि सरसफाइ पहिले त्यो अघि कुरा गरेको हाम्रो 2010मा गरेको जस्तो अब त्यो त धेरै त नसकिएला, उहाँलाई पनि सहयोग हुने, दुईतिर विन विन सिचुएसन हुने भन्ने तरिकाले प्लान चाहिँ बनाएको छौँ। अब केही शेर्पाहरू हाम्रो अलिकति अनुभवी शेर्पाहरूलाई चाहिँ लगेर त्यहाँबाट फोहोर पनि झार्ने र उहाँलाई पनि आरोहण गराउने भनेर एउटा हामी तयारी अवस्था चाहिँ गर्दैछौँ। तर उहाँको कारणले उहाँ जानु भएन भने फेरि अलिकति हामीहरूलाई त्यो काममा डिस्टर्ब होला जस्तो फिल चाहिँ भइरहेको छ। त्यो उहाँलाई अब छुट्टीको कुरा मेन त स्कुलबाट छुट्टी पाउँछ पाउँदैन, दिन्छ दिँदैन भन्ने कुरामा अलिकति यो फेरि उहाँले बोल्नुभएको कुरा हो।
ए ए
त्यो भएपछि अलिकति नत्र उहाँ एकदमै स्ट्रङ, उहाँ गर्नु सक्नुहुन्छ, एकदमै गर्नु सक्ने मान्छे हो।
जस्तो सगरमाथा चढ्ने होइन भनेपछि त त्यो धेरै खर्च पनि हुन्छ।
हजुर हजुर।
जस्तो एभरेस्ट चढ्नका लागि चाहिँ नेपालीहरूले चाहिँ कति जति खर्च र तयारी गर्नुपर्छ होला
नेपालीहरूले चढ्नुको लागि चाहिँ तपाईँको त्यो खालि रोयल्टी मात्रै कम हो नेपालीको केसमा, अरू त लाग्ने खर्च त्यही नै हो, विदेशी होस् स्वदेशी होस्, किनभने त्यहाँ टेन्ट टाङ्नै पर्छ, क्लाइम्बिङ शेर्पा लानै पर्छ, अनि खाना लजिस्टिक पार्टहरू राख्नै पर्छ होइन। अनि त्यसले गर्दाखेरि त्यही तपाईँको अब 3,03,000 डलर भनेपछि तपाईँको त्यही 12,000 डलर जति चाहिँ सस्तो पर्न आउँछ हजुर नेपालीलाई, भनेपछि 12-13 लाख सस्तो पर्न आउँछ त्यसको तुलनामा।
नेपालीलाई? ए भनेपछि एउटा भनेपछि कति जति खर्च हुने रहेछ नेपाली?
खर्च चाहिँ तपाईँको 40,000 डलरबाट सुरु हुन्छ, त्यसमै इन्क्लुड पनि हो। तर अहिले अब पछिल्लो अवस्थामा चाहिँ त्यो चाहिँ पहिलेको कुरा हो, पहिले तपाईँको रोयल्टी घट्दाखेरि, अब अहिले रोयल्टी बढेको छ, रोयल्टी बढ्ने साथ फेरि उता प्राइस पनि बढ्छ क्या, भनेपछि अहिले 50-60 थाउजन्ड डलर चाहिँ लिन्छ।
70-80 लाख अर्थात् करोडको नजिक चाहिने रहेछ होइन
चाहिन्छ चाहिन्छ, सबै गर्दा त 1 करोड जति चाहिन्छ एउटा चढ्नुको लागि।
एभरेस्ट चढ्न।
उसलाई वेल इक्विपमेन्ट, वेल राम्रो खाने, राम्रो व्यवस्थित तरिकाले जाने हो भने, अब सामान्य दुःख सुख चलाउने हो भने त फेरि त्यति चाहिँदैन।
कति महिनाको तयारीले एभरेस्ट चाहिँ समिट हुन्छ, अर्थात् त्यसको प्रोसेस के छ?
त्यसमा चाहिँ के हुन्छ भने तपाईँको पहिलो सामान्यतया हामीले वाल क्लाइम्बिङ गर्न सिक्ने, जस्तै डोरीहरू कसरी समाउने, त्यो चाहिँ सेल्फ सेफ्टीको लागि। अब त्यसलाई नै प्रोफेसनल बनाउने हो भने त त्यसको एकदमै भित्र गहिराइमा गएर सिक्नुपर्छ, तर सामान्यतया आफ्नो सुरक्षाको लागि भन्ने एउटा हुन्छ। जस्तै डोरी सामान्य त्यो गाँठो कसरी लाउने, अब भइभर भराइ जस्तै मानौँ आफ्नो हेल्परहरू कोही पनि छैन, आफै एक्लै मात्रै जीवित रह्यो भने पनि त्यतिखेर त आइडिया त चाहियो।
हजुर।
त्यसले गर्दा रोपहरू कसरी बनाउने अनि शरीरमा कसरी लाउने, यी कुराहरू चाहिँ जेनरल नलेज चाहिँ सिकाइन्छ त्यसलाई त्यसमा चाहिँ। अनि त्यहाँदेखि वाल क्लाइम्बिङहरू सिकाइन्छ, अनि आइस क्लाइम्ब भन्छ, आइस क्लाइम्ब सिकाइन्छ। अनि त्यसपछि 6000भन्दा माथि एउटा हिमाल चढ्नुपर्छ, अनि त्यसपछि मात्र सगरमाथा। अहिले यो बिचमा फेरि 7000 चढ्नुपर्छ भनेर बनाउँदैछ, तर त्यो चाहिँ कार्यान्वयन चाहिँ भएको छैन अहिले। अन्त यसो गरिसकेपछि त्यतिसम्म गर्दाखेरि गरेपछि चाहिँ अनि एभरेस्ट चढ्न चाहिँ सजिलो हुन्छ त्यो। अनि त्यति मात्रै नभएर अब गर्नेहरूले कति अब स्टेमिना जस्तै जिमहरू पनि गर्छ, त्यो चाहिँ किनभने हातहरू अलिकति जस्तै माथि त अब डोरीको भरमा जानुपर्छ, कहिलेकाहीँ अब पुरै डोरीमै झुन्डेर बस्नुपर्ने अवस्थाहरू आउन सक्छ, त्यतिखेर आफ्नो शरीर धान्ने र थाम्ने सम्म चाहिँ हुनुपर्छ भन्ने।
तपाईँ त विश्वको सबैभन्दा चाहिँ उचाइमा रहेको एभरेस्टको 8848 अहिले त थपिएको छ केही होइन,
हजुर हजुर, 86 भएको आज।
0.86 मिटरमा त्यो उचाइमा 3 चोटि पुगिसक्नु भयो नि त।
हजुर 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 हजुर।
त्यहाँ पुग्दाखेरि हुने अनुभूति चाहिँ कस्तो हुन्छ होला
त्यहाँबाट अब आफ्नो आफ्नो एक्सपिरियन्स होला, तर मेरो एक्सपिरियन्स चाहिँ के भइदियो भने अब त्यहाँ त्यो सुन्दै अभियसली डिफिकल्ट छ, गाह्रो छ होइन, तर त्यहाँ पुगिसकेपछि देख्नु चाहिँ धेरै चिजहरू एकदमै राम्रो, अब हिम चुचुराहरू देखिन्छ, पुरै सेतैयो देखिन्छ, तर भित्री इन्जोय गर्ने भन्ने चाहिँ कम हुन्छ।
तपाईँको चाहिँ?
त्यहाँ इन्जोय भने जस्तै अहिले यहाँ बसेर फिल गर्दा इन्जोय गर्न सकिन्छ, तर त्यहीँ बसेर चाहिँ यो इन्जोय चाहिँ त्यहाँ गर्न सकिँदैन फेरि। त्यस हजुर, किनभने मान्छेको त्यहाँको कन्सियस लगभग तपाईँको 75% कन्सियस लेस भइसकेको हुन्छ, 25ले काम गर्ने हो।
सकिन्न।
अनि त्यो हाम्रो कन्सियसको कारणले त इन्जोय, हामीसँग फुल कन्सियस छ भने त इन्जोय बढी लिने हो, लेस कन्सियस छ भने त लेसै इन्जोय लिने हो होइन।
त्यो चाहिँ किन?
अनि त्यसले गर्दा त्यो कारण चाहिँ यस्तो भयो। अब एउटा त निन्द्रा, तपाईँको राति हिँड्नुपर्छ, जस्तै क्याम्प 3बाट अब तल प्र्याक्टिस हुन्छ क्या, जस्तै मान्छेले मैले भन्ने गरेको छु चढ्नुलाई 1.5 महिना लाग्छ, झर्नुलाई 1.5 दिन भनेर भन्छु कि। अनि त्यो त सरप्राइज, कसरी चढ्नु चाहिँ 1.5 महिना अनि झर्नु चाहिँ फेरि 1.5 दिन भन्ने हुन्छ क्या। अनि त्यो चाहिँ के हो भने तपाईँको उँभो जाँदा चाहिँ के हुन्छ भने अक्लमटाइज गर्दै जानुपर्छ क्या त्यहाँको।
बडीलाई वेदर त्यो मौसमसित होइन, तापक्रम।
हजुर, मौसमसँग घुलमिल गराउँदै लानुपर्छ, गराउँदै अनि क्याम्प 3सम्म पुगिन्छ। माथि एकैचोटि गयो भने चाहिँ एकदमै त्यो फर्किने सम्भावना एकदम कम हुन्छ, मर्नै पर्ने अवस्था हुन्छ। अनि 3000सम्म चाहिँ पुरा घुलमिल भइसकेपछि अनि कोही चाहिँ अब 4000सम्म गएर फेरि तल आउने पनि हुन्छ होइन।
अनि त्यहाँ 4000 8000। अनि माथि गइसकेपछि के हुन्छ, धेरै जसो के गर्छ भने क्याम्प 3बाट बिहानै निस्किन्छ क्याम्प 4मा, तपाईँको त्यहाँ पुग्छ, पुगिसकेपछि एकछिन रेस्ट गर्छ, अनि त्यसपछि फेरि रात अब 6 बजीदेखि फेरि माथि चढ्न थाल्छ, रातभरि चढ्ने हो। अनि भोलि बिहान उज्यालो 4 बजीदेखि मान्छे पुग्नु थाल्छ समिटमा, रातभरि निन्द्रा गर्ने छ। अर्को कुरा स्टामिना सबै सिद्धिसकेको हुन्छ हाम्रो। अनि अर्को कुरा अक्सिजनको लेभल एकदमै कम हुन्छ। यी कारणहरूले गर्दाखेरि चाहिँ माथि टपमा पुग्दाखेरि हाम्रो शरीरले धेरै पीडाहरू भोग्नुपर्छ, धेरै गर्नुपर्छ। अनि त्यसले गर्दा अनि फेरि तल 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 आउँदै गएपछि चाहिँ कन्सियस पनि बढ्दै बढ्दै जान्छ अनि इन्जोय पनि हुँदै जान्छ। अनि त्यो त्यतिखेर फिल गर्ने हो त्यसको इन्जोय चाहिँ। माथि त्यति इन्जोय गर्नु फिल गर्नु सकिँदैन। त्यो चाहिँ मेरो अनुभव चाहिँ त्यो हो।
ए ए
हजुर। अनि जबसम्म फेरि त्यो खुम्बु आइसफल खतरा छ एकदम होइन, त्यो माथि चढेर आए पनि फेरि खुम्बु आइसफलमा के होला भन्ने फेरि पिर हुन्छ त्यहाँ चाहिँ। त्यो कतिखेर त्यो क्याराबिस भन्छ नि, त्यो ग्लेसियरभित्र कतिखेर छिर्ने हो होइन, त्यो थाहा हुँदैन। जबसम्म बेस क्याम्प आइपुग्दैन तबसम्म सेफ्टी फिल हुँदैन क्या। अनि त्यहाँ आइसकेपछि मात्र अलिक सास आउँछ भन्नाले नै अब बाँच्ने मन भनेर अब त्यो कति त बाँच्ने मन हुँदा पनि मरेको अवस्था धेरै छ त्यतातिर होइन। त्यसले गर्दा एउटा इन्जोय भन्ने कुरा चाहिँ तल आइसकेपछि लिने हो सबै।
अब अलिकति थोरै प्रसङ्ग पनि थोरै बदल्न चाहन्छु।
हजुर
तपाईँको पृष्ठभूमि जस्तो ताप्लेजुङको साँगु होइन, त्यहाँ एउटा चाहिँ तपाईँ त्यहाँ हुर्किनुभयो, पढ्नुभयो होइन, परिवार अब त्यहाँ भयो।
हजुर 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 हजुर
त्यहाँको एउटा प्रसङ्ग यहाँको मैले कतै सुनेको थिएँ, 2047-46 सालमा त मुलुकमा परिवर्तन भयो नि त होइन, अनि बहुदलीय प्रजातन्त्र भयो, आज हामी गणतन्त्रमा छौँ।
हजुर हो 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 हजुर
यहाँको चाहिँ बाल स्मृति नै होला सायद त्यो बेलाको 46-47को 46 सालको परिवर्तन पछाडि बहुदल आएपछि चाहिँ पुरै चाहिँ त्यो बहुदल आएपछि चाहिँ यो पहाडको ठाउँमा तपाईँहरूको ठाउँमा यो मकैहरू चाहिँ लुट्ने आउँछन्, त्यो भएर खाल्टो खनेर नै मकैहरू पुर्नु पर्यो भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
बहुदल भन्ने चाहिँ व्यवस्था परिवर्तन भन्ने पनि थाहा थिएन है हजुरहरूलाई,
त्यो अघि मैले सुरुमा भने नि तपाईँको, त्यहाँ भनेको केही यस्तो राम्रो सुट प्यान्ट लगाएर आउने मान्छे भने भाग्नुपर्ने अवस्था हुन्थ्यो त्यो बेला। पुलिस आयो भने त झन् त्यो डोको मुनि जानुपर्छ कि कहाँ, अब त्यो ग्वाली भन्छ हाम्रो।
एउटा पुलिस आयो भने पनि।
हजुर, पुलिस आयो भने हामी लुक्नुपर्छ, घरभित्र नि चुकुल लगाएर घरभित्र लुक्ने हो होइन। अब त्यो अवस्थाको मान्छेले त्यो भएको खासमा चाहिँ होइन, बहुदल निर्दल भन्ने मात्रै सुनिन्थ्यो, तर त्यसको व्यवस्था के हो होइन त्यो केही पनि थाहा थिएन। अनि त्यो ठाउँमा लगभग लगभग यस्तो अलिकति मान्छे नै पुग्दैन थियो कि तपाईँको, त्यही खालको एउटा बाटो त्यो अघि मैले सुरुमा एउटा जङ्गली हजुर यस्तै मान्छे मात्रै हुन्थ्यो।
रैथाने स्थानीय मानिसहरू मात्रै थिए।
एउटा अलिक एकजना बाहिरको आयो भने उसँग एकदमै डराउनु पर्ने, कामेर बस्नुपर्ने अवस्था थियो। अनि त्यो त अब माथिबाट पुरै त्यो माथि पहाडै भत्केर आउने होला भन्ने पनि फिल भयो। अनि यहाँ आएपछि सबै लुटेर खाइदिन्छ, अब हामीले त्यत्रो वर्ष दुःख गरेको होइन, अब सबै खाइदिन्छ होला भनेर अनि हामीले चाहिँ त्यो थाङ्रा, मकैको थाङ्रा हुन्छ, त्यो थाङ्रा झारेर सबै छोडाएर अनि त्यसपछि खाल्टो खनेर त्योभित्र लुकाएर अनि बसेको अवस्थाहरू छ त्यो चाहिँ। त्यो अहिले भने बहुदल त्यो 45-46 सालको कुरा रहेछ होइन, त्यस्तो अवस्था थियो, त्यो भोगेको हो, गाउँले नै हो त्यो।
बहुदल पुरा गाउँले नै त्यसो गर्यो।
ल बहुदल आयो अरे निर्दल आयो अरे भनेर तपाईँको त्यो खाल्टो खनेर अनि मकै अब घरभित्र के के छ अन्नपातहरू त्यो सबै त्यो माटोभित्र गाड्थ्यौँ हामीले त्यसरी। त्यो त अहिले जस्तै झझल्को छ। त्यो चाहिँ 46-47 सालतिर कुरा हो। म त्यो बेला त धेरै त्यो 5-10 10 त्यस्तै वर्षको थिएँ होला, अब 10।
त्यो बेला चाहिँ बहुदल भनेको व्यवस्था भन्दा पनि कोही व्यक्ति अर्थात् समूह हो कि भन्ने लाग्थ्यो कि किन?
ओहो, व्यक्ति समूह अब मार्छ सबै खाइदिन्छ भन्नेमा थियौँ हामी, त्यस्तो त्यो खालको कन्डिसन हुन्थ्यो त्यो चाहिँ। त्यो व्यवस्था परिवर्तन हुने होइन, त्यो ऊ हो भन्ने कुरा के पनि अब त्यो त एजुकेसन क ख एबिसिडी त पढ्नु नजाने, त्यसको बारे थाहा नहुने मान्छेलाई अब त्यो त धेरै टाढाको कुरा भयो नि। अब त्यो पढ्नुपर्छ भन्ने नै त्यहाँ कसैलाई पनि थाहा थिएन क्या, त्यो खालको सोसाइटी थियो, त्यो खालको समाज थियो। अब म स्कुल जाँदाखेरि अब मलाई पनि राम्रो थाहा थिएन, तर पनि स्कुल जाँदा पनि त्यहाँ गाउँलेले के भन्थ्यो भने यसले के खान्छ यत्रो बोनी बुटो गर्नु जानु पर्दैन, खाना आकाशबाट झर्छ, पढ्नेले पनि भातै खान्छ नपढ्नेले पनि भातै खान्छ भनेर त्यहाँको मान्छेहरूले पुरै डिमोरलाइज गर्ने अब त्यस्तो खालको वातावरणहरू थियो त्यहाँ चाहिँ।
अझै पनि अलिअलि त छ त्यो हावापानीले अझै पनि त्यो कहिले छोडेको रहेनछ। म कहिले कहिले गाउँ जान्छु होइन, तर अब अहिले त यो गाडीको बाटो यताउताको कारणले गर्दाखेरि धेरै परिवर्तन भएको छ। अब अहिले त यो इन्टरनेट, यो टेक्नोलोजीले गर्दाखेरि धेरै विकास भएको छ। त्यसले गर्दा न त्यो बेलाको अवस्था चाहिँ एकदमै त्यो ट्र्याप लाइफ नै, जङ्गली नै भन्दाखेरि फरक पर्दैन। त्यसले गर्दा म अहिले के भन्छ भने 3वटा पुस्ता बिताएको अनुभूति हुन्छ क्या मलाई एउटै जीवनमा।
एउटै जीवनमा, एउटै जीवन। तपाईँ अब कति होइन उमेरका हिसाबले पनि त्यही 50 त होला,
हजुर, त्यो छुइनँ म त्यति पुगेको, त्यही 48 जति पुगेको होला। हजुर हजुर।
48 त पुग्दै हुनुहुन्छ।
अनि
यो 48 वर्षको उमेरमा 3 पुस्ताको अनुभूति।
3 पुस्ता अनुभूति गर्नु पाएँ मैले। जङ्गली जीवन के हो भनेर हामीहरूले अरूले किताब पढ्नु पर्थ्यो भने मैले चाहिँ आफै आफ्नै जीवनमा भोगेको छु। त्यही अघि मकै लुगाको कन्सेप्ट, त्यही कन्सेप्टको थियो। त्यो खाँडीको लुगा चाहिँ खरानीले धुनुपर्ने अवस्था त्यो एउटा जीवन बिताएँ। अनि बिचमा एक प्रकारको एकदमै सङ्घर्ष गर्ने, त्यो भारी बोकेरै मात्रै कमाएर खानुपर्छ भन्ने एउटा, अब अहिले टेक्नोलोजीको जीवन पनि होइन, टेक्नोलोजीसँग पनि खेल्ने एउटा वातावरण बन्यो भन्दाखेरि अहिले 3वटा पुस्ता पार गरेको अनुभूति हुन्छ मलाई। अब अझै बाँच्यो भने एक पुस्ता अर्को देखिँदैन, 4 पुस्ता भ्याइन्छ जस्तो यो जुन परिस्थिति चाहिँ त्यो खालको जीवनयापन गरेर आएँ भनौँ न।
ओहो।
अब सहरतिर जन्मिदिएको भए सायद त्यो खालको मैले अनुभूति गर्नु पाउँदैन थिएँ होला, तर त्यो खालको अनुभव चाहिँ मैले बटुल्दै आइरहेको छु।
जीवन चाहिँ के रहेछ त यस्तो 3 पुस्ताको अनुभूतिहरूसँगै आए होइन?
हजुर, यो जीवन चाहिँ अब सबैको आफ्नो भनाइ छ, कसै सङ्घर्ष भन्छ, कसै चाहिँ होइन के अरे यो प्रकृतिसँग जोडेर बोल्छ, कसैले हावा भन्छ, कसैले पानी भन्छ, कसैले के भन्छ होइन। तर मैले चाहिँ बुझेको मेरो चाहिँ जिउनु हो भन्छु म चाहिँ। जीवन जिएसम्म जीवन हो, अनि जिए त्यहाँदेखि सकेपछि जीवन सकियो। हामी बाँच्नु चाहिँ जीवन हो जस्तो लाग्छ मलाई चाहिँ, जिउनु। अब त्यो जिउनेभित्र पनि अब के के गर्ने भने त्यस्तो सङ्घर्ष त्योभित्र आइहाल्छ, सबै कुरा आउँछ। जिउनु नै जीवन हो। तर अब त्यो नेगेटिभ काम गऱ्यो भने त्यहाँ त्यस्तै खालको आयो। त्यसले गर्दा मेरो अर्थले चाहिँ जिउनु हो। जिउनु पायो भने धेरै कुरा अनुभूति पनि गर्न सकिन्छ, सेल्फ पनि गर्न सकिन्छ र देखिन्छ पनि। जिउनु नै जीवन हो।
तपाईँको जस्तो अब नयाँ योजनाहरू अर्थात् अझै अब जीवनमा यो चाहिँ गर्नुपर्छ है भन्ने केही छन् कि अझै?
हजुर हजुर। मेरो यो 7वटा महादेश सघाउने मेन पहिलो प्रायोरिटीमा त्यही हो। अलिकति समाजलाई दिनुपर्ने कुरा चाहिँ अब सामान्य आफ्नो जीवन चलाउनुको लागि त काम गर्नै पर्यो होइन।
अहिले चाहिँ तपाईँले
अब पर्यटन क्षेत्रमा कसरी अझै राम्रो बेस्ट बनाउन सकिन्छ यो देशलाई, कसरी अब त्यो चलाउनुको लागि त जस्तै डाँडो पन्यु लिने ठाउँमै पुग्नुपर्ने होला होइन। जो मसँग कन्सेप्ट भएको चिज गर्नुलाई त अब त्यो खालको अवस्थामा पनि म छुइनँ, म त्यो गर्ने पक्षमा पनि छुइनँ। म चाहिँ प्रकृतिसँग घुलिसकेँ। त्यसले गर्दाखेरि प्रकृतिलाई खुसी पार्न सक्यो भने त्यो नै हो मेरो लागि भविष्यमा अथवा जुनसुकै जेसुकै भने पनि। र यो विषय चाहिँ अलिकति आउने पुस्ताहरूलाई यो विषयले अलिकति उहाँहरूको मानस पटलमा बस्नु सकाएँ भने त्यो नै त्यो चाहिँ हो मेरो लक्ष्य, जीवनको लक्ष्य। अरू त्यस्तो छैन खासै। अरू अब त्यो सात महादेश अनि अब जिउनुको लागि पर्यटन गर्नैपर्छ। मैले पर्यटन मेरो निरन्तर हुन्छ र प्रकृति, पर्यटन र प्रकृति हो मैले। त्यही भएर जीवन प्रकृति जीविका पर्यटन भनेर हिँड्ने गरेको छु कि मैले। जीविका त चलाउनु पऱ्यो, चलाउनुको लागि अब अहिले भौतिक दुनियाँमा अलिक थोरै कपडा त लाउनै पऱ्यो होइन, खानु पऱ्यो होइन। अनि त्यसरी अलिकति अब अघि हामीले त प्रकृतिको कुरा मात्रै गऱ्यौँ। अब आज दिन प्रतिदिन मानव स्वास्थ्य, किरा फट्याङ्ग्राको स्वास्थ्यमा पनि धेरै असर। म त किरा फट्याङ्ग्रा सोच्ने मान्छे होइन। त्यसले गर्दा यो हाम्रो केमिकल लाइट्स जुन फर्टिलाइजरले गर्दाखेरि आज किराहरू मरिरहेको अवस्था, अनि हाम्रो खानपानमा एकदमै समस्या भएर आएको छ। पहिलेको हजुरबाहरू 100 वर्ष बाँच्थ्यो भने अब अहिलेको हामी 50 पनि राम्ररी एभरेजमा त्यति पनि बाँच्दैनौँ। यो सबै खानपिनको कारणले। र यो खानपिन चाहिँ राम्रो गर्नुपर्छ, राम्रो गरौँ, हाम्रो कृषि राम्ररी गरौँ, अर्ग्यानिक उत्पादन गरौँ, अर्ग्यानिक खाउँ भन्ने हो, त्यही विषयहरूमै हो मेरो।
तपाईँलाई चाहिँ जस्तो तपाईँका आफ्नै जीवनका अनुभूतिहरूले पनि यसो विचार गर्दाखेरि यो चाहिँ संसारमा जस्तो आध्यात्मिक कुरा पनि छ नि त, यहाँले प्रकृतिप्रतिको जुन आकर्षण छ त्यो सुन्दा पनि बडो चाहिँ कति मानिस अहिले चाहिँ यो भौतिकवादी दौडधुपमा भएका मानिसहरूले त के कुरा गरिराखेको छ यो मानिसले भन्ने पनि भइराखेको होला होइन।
हजुर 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 भइरहेछ भइरहेको त हुन्छ।
तर तपाईँको कुराहरू सुन्दाखेरि चाहिँ तपाईँ बडो आध्यात्मिक जस्तो लाग्यो कि मलाई।
हजुर, होइन, आध्यात्मिक बुझेकोले प्रकृति बुझ्ने हो मैले बुझेको। आध्यात्मिक बुझिएन भने, आध्यात्मिक भइएन भने प्रकृति बुझ्नु के गाह्रो छ। प्रकृति आफैमा ऊ त साइलेन्ट हो, बोल्दैन होइन, तर उसले आफ्नो प्रक्रिया, उसको आफ्नो ड्युटी गरिराखेको हुन्छ।
हजुर।
त्यसको भाषा बुझ्नु भनेको हामी आध्यात्मिक बन्नै पर्छ। त्यसले गर्दा आध्यात्मिक हुनु जरुरी छ। त्यो आध्यात्मिकको कारणले गर्दा मान्छेको आयु पनि बढ्छ, हरेक चिजको आयु बढ्छ। तर आज हामी प्रकृति विनाशको कारणले हामी आयु घटाउँदैछौँ, दिन प्रतिदिन हाम्रो आयु घटेर गइरहेको छ। त्यसले गर्दा जसले जो अझै आध्यात्मिकमा गएर, यो मलाई त सिनोनिम जस्तो लाग्छ। तपाईँ प्रकृति बुझेकोले आध्यात्मिक बुझ्छ, आध्यात्मिक बुझेकोले प्रकृति बुझ्छ। त्यसले गर्दा यसलाई अब यसरी बोलेर मात्रै त सुन्नुलाई मजै आउँछ, तर यसलाई सकेसम्म व्यवहारमा उतारौँ भन्ने हो। व्यवहारिकले तपाईँको 95% काम गर्दो रहेछ, सैद्धान्तिकले 5% मात्रै काम गर्छ। तर त्यो 5% फेरि यति धेरै इम्पोर्टेन्ट छ, त्यो 5% बिना यता व्यवहारिकको त्यति फेरि सार्थक हुँदैन। त्यसले गर्दा यो सैद्धान्तिक व्यवहारिक यो दुइटै कुरालाई चाहिँ कम्बाइन गरेर ब्यालेन्स गरेर लाने हो भने, अनि मन र मस्तिष्क यो दुइटै इक्वल चलाएर गयौँ भने ब्यालेन्स हुन्छ। तर माइन्ड मात्रै चलाउने, मन चलाएन भने त्यो जतिखेर पनि जहाँ पनि एक्सिडेन्ट हुनसक्छ हो होइन। अनि यस्तो कुराहरू तर अहिले हामी भौतिक दुनियाँको कारणले गर्दा धेरै एक्सिडेन्ट भएको अवस्थाहरू हामी देखिराखेको छौँ नि। त्यसले गर्दा यो सबै ब्यालेन्स गर्नुलाई चाहिँ आध्यात्मिकले गर्छ, अनि आध्यात्मिक बुझ्नेले प्रकृति बुझ्छ। मैले चाहिँ त्यही तरिकाले बुझाएँ। हजुर, म त्यस्तो आध्यात्मिक भनेर चाहिँ म होइन भन्दिनँ, तर पनि मलाई प्रकृतिले त्यही सिकायो।
एकदमै।
मैले भने म गाइडेन्स बाई नेचर, नेचरले नै गाइड गरेको हो मलाई। मेरो टिचर गुरुजी भने पनि प्रकृति नै हो। त्यसले गर्दा लामो समय हो यो, मैले फेरि प्र्याक्टिकल्ली अनुभूति गरेको कुरा हो। त्यसले गर्दा यो आध्यात्मिक बन्नु पुगेको खासमा।
एकदमै।
हजुर
अब अहिले तपाईँ र म कुराकानी गर्दै गर्दाखेरि देशमा एक किसिमको परिवर्तन पनि छ राजनीतिक हिसाबले होइन, अहिले जे देखिराख्नु भएको छ त्यसको असर टुरिज्ममा पनि एक किसिमको होला, अर्थात् होइन सम्भावनाका कुराहरू पनि होलान्।
हजुर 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 हजुर
जस्तो अहिलेको देशको अवस्था देख्दा चाहिँ कस्तो लाग्छ तपाईँ एउटा व्यवसायी अर्थात् एउटा अभियन्ता होइन, क्लाइमेट क्याम्पेनर हुनुहुन्छ, यो सबै कुरा अहिले मुलुकको अवस्था देख्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
हजुर हजुर। यो तरलता अवस्था देख्छु म त होइन, एकदमै तरल अवस्था छ। काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हामी अब के को लागि हामी बाँचेको भन्ने नै कहिलेकाहीँ म कन्फ्युजनमा पर्छु क्या यो कुराहरू सम्झिँदाखेरि।
ओहो।
हाम्रो राजनीतिज्ञहरूले जुन राजनीति गरेर देशलाई गरेको देख्दाखेरि त्यो पनि हो कि जस्तो लाग्छ। तर जुन हाम्रो देशमा भएको स्रोत साधनलाई चिन्नु नसकेको देख्दाखेरि फेरि के को राजनीति गरे होला भन्ने पनि फिल हुन्छ होइन। अनि मान्छेलाई समृद्धि जस्तै अरू जस्तै युरोपियन कन्ट्रीतिर विकसित राष्ट्रतिर हेर्ने हो भने सब नेपाल सरकारले नै, नेपाल सरकारले नै उहाँहरूलाई घाँस पास कपासको व्यवस्था गरिदिएको हुन्छ। त्यो पब्लिकले त्यो खालको फिल गर्नु, उनीहरूलाई त्यो अनुभूति गर्नु दिँदैन। तर यहाँ त हाम्रो अवस्था कस्तो छ भने एकदमै स्ट्रेस, भौतिक चिजमा एकदमै कम्पिटिसनको भावना जगाइदिएको छ। त्यसले गर्दा अकालमा कति मान्छेहरू मृत्यु भइरहेको अवस्था छ, सुसाइड गरिरहेको अवस्था छ। यो कारण के हो भन्दाखेरि गार्जेनले छोराछोरी कति तरिकाले चलिरहेको छ। सरकार भनेको त गार्जेन हो नि। गार्जेनले जबसम्म छोराछोरीको भावना बुझ्दैन भने त्यो छोराछोरी जहाँ पनि गएर जतिखेर पनि एक्सिडेन्ट हुनसक्छ क्या। त्यसले गर्दा योहरू नगरेको देख्दाखेरि चाहिँ मलाई अलिक कता कता कस्तोको लाग्छ क्या त्यो अलिकति आफ्टर अब यो कुरा सबै होइन भनेर। अब म फेरि म कसैलाई पनि म एउटा पोजिटिभ एउटा सोच भएकोले गर्दा म कसैलाई पनि दोष दिइनँ, तर हुनुपर्ने चाहिँ त्यस्तो, तर भयो कस्तो भन्ने जस्तो अलिकति त्यस्तो चाहिँ भएको अवस्था चाहिँ छ। यो राजनीति पनि अघि आध्यात्मिकको जुन तपाईँले कुरा गर्नुभयो नि, यो राजनीतिमा पनि आध्यात्मिकको आवश्यक छ।
हजुर।
अनि बल्ल बुझ्छ क्या त्यहाँनिर। त्यो उद्देश्यहरू, उहाँहरूको योजनाहरू कति राम्रो राम्रो, स्ट्राटेजीहरू कति राम्रो बनाएको हुन्छ, रणनीतिहरू कति राम्रो राम्रो बनाएको हुन्छ होइन। त्यो चाहिँ सीमितमा मात्रै भयो क्या, पेपरमा मात्रै भयो, तर उहाँहरूले बाहिर फिल्डमा गरिएन। त्यो चाहिँ व्यक्तिमा ल्याइयो कि, जस्तो मेरो आचरण के छ, मेरो आचरणमा ल्याएँ क्या मैले। मेरो नराम्रो आचरण भयो भने त त्यसले त पक्कै पनि फाइदा त गर्दैन नि, समाजलाई फाइदा गर्दैन होइन, त्यसले त पक्कै पनि समाज बिगार्छ, परिवार बिगार्छ। तर अवश्यले पनि त्योमा त उहाँहरूको विधानमा त राम्रै गर्नु भनेर राखेको होला नि त होइन। पार्टीहरू पक्कै नराम्रो चिज त राखिँदैन। धर्मले पनि, धर्म हामी धर्म मान्छौँ, धर्मले पनि त नराम्रो गर भनेर त पक्कै त्यहाँ त हुँदैन होला। तर एकतिर दस्तावेजमा एउटा छ, हामी गर्छौँ अर्को भइराखेको छ। त्यसले गर्दा पनि अलिकति जिगज्याग चाहिँ भइराखेको अवस्था छ।
एकदम अन्त्यतिर छु। जस्तो तपाईँको जीवनमा यहाँसम्मको यात्रा जो पनि बडो चाहिँ एउटा प्रेरणादायी अनुकरणीय नै छ।
हजुर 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 हजुर
तपाईँ आफूले चाहिँ आफ्नो जीवनमा कसैलाई प्रेरक व्यक्ति होइन, कसैको प्रेरणाले मेरो जीवनमा काम गर्यो भन्ने त्यस्ता व्यक्तिहरू हुनुहुन्छ?
छ त्यो त। म त्यो यसमा पनि आनन्द लिइरहेको छु होइन।
हजुर,
जस्तै अघि हामीहरूले कुरा गरेको थियौँ हिमाल सरसफाइ जुन आर्मीले, नेपाल सरकारले एटलिस्ट सुनिदिनु भयो, त्यो पनि एउटा प्रेरणा गरिरहेछ त्यो एउटा।
अहिले आर्मीले गरिरहेछ नि होइन?
अरे आज हिजो मैले त्यो फोहोर आफै बोकिरहँदाखेरि, लुकाएर बोकिरहँदाखेरि त्यो बेला त्यो चेतना थिएन, आज त्यो फोहोरहरू उठिराखेको छ होइन। त्यो एउटा प्रेरणा भयो। आज म हिजो इङ्ग्लिस बोल्नु नजान्ने, एउटा गाउँघरमा ABCD नजान्ने मान्छे आज संसारभरिको मान्छेलाई, विदेशीहरूलाई चाहिँ यो विषय गरेर अहिले मेरो कुरा सुन्छ, उहाँहरू मसँग बस्नुभयो भने म एक घन्टा बोले पनि उहाँहरू मजाले साइलेन्ट तरिकाले सुनेर बसेको हुन्छ होइन। यो प्रकृतिको बारे बोलेको हुन्छु मैले, त्यो बोल्दाखेरि अनि उहाँले त्यो कुरा उहाँहरूको देशमा इम्प्लिमेन्ट गर्नुभएको छ, अनि त्यो कुराले प्रेरणा त मिलिराखेको छ, मिलाउँछ, मिलिराखेको छ। त्यसले गर्दा मैले गरेको परिश्रम अब प्रत्यक्ष नदेखे पनि अप्रत्यक्ष रूपमा धेरै चिजले धेरै चिजको उद्धार भएको छ, त्यो चाहिँ मैले अनुभूति गरेको छु।
विश्वका कतिवटा देशहरू घुम्नु भएको छ?
म त्यति धेरै त घुमिनँ म, किनभने म देशलाई नै बढी माया गर्ने भएर देश म कामै पऱ्यो भने मात्रै जाने हो, नत्र भने म त्यो डुल्नु घुम्नुको लागि, किनभने अब अहिले त इन्टरनेटको जमाना हो, यहीँबाट पनि हामी देखेर अनुभूति गर्न सक्छौँ त्यो ठाउँ होइन। तर कामै पऱ्यो, जस्तै अफ्रिकामा चाहिँ 3-4 वटा देश घुमेँ, अब छिमेकी देशको त कुरै भएन, त्यो त नजिकै हो, जाने कुरा भइहाल्यो होइन। अनि अन्य देशहरू चाहिँ त्यति धेरै गएको छुइनँ, तर पनि म कहाँ नै लगभग 60 100भन्दा बढी देशको त मलाई भेट्न आउनु भएको छ। यता पर्यटन क्षेत्रबाट भन्दा पनि मेरो जुन अनुभव, मैले प्रकृतिप्रति गरेको योगदान, त्यो विषयमा चाहिँ बढी आउनुहुन्छ मसँग, आउनुहुन्छ।
हिमाल सरसफाइ, जलवायु परिवर्तनको विषयमा जुन काम गरिराख्नु भएको छ, त्यो अनुभव चाहिँ सुन्नका लागि, त्यो शिक्षा लिनका लागि विश्वका मानिसहरू तपाईँ कहाँ आउँछन् है?
हजुर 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 आउँछ। अहिले पनि बेलारसको 2जना आउनु भएको छ, त्यही यही विषयलाई बुझ्नुलाई आउनु भएको छ, हिजो मात्रै आएर बस्नु भएको छ। म कहाँ अब भोलि जानुहुन्छ 2 दिन, अनि अब अहिले मैले यहाँदेखि गएर फेरि उहाँहरूलाई यही विषयको बारे बोल्नुपर्छ होइन।
नेपाल सरकारले चाहिँ हजुरलाई कसरी रेस्पोन्स गरेको छ यत्रो होइन?
हजुर होइन, म त्यतातिर गएको छुइनँ म त, किनभने त्यो यो मैले हजुर हजुर मैले गरेको काम उहाँहरूले फिल गर्नु देख्नु सक्नुहुन्न।
होइन, यसको चर्चा भइराखेको छ नि त हजुरले भने।
अहिले मैले तपाईँको 77 जिल्लामा मैले लगभग बिरुवा रोपिसकेँ होला होइन। अघि पनि भने मैले त्यो बेलारुसको साथीहरूलाई भोलि बिहान मैले 4वटा बिरुवा रोपाउँदैछु। प्रत्येक म विदेशीलाई यहाँ आएर बिरुवा रोपाएर त्यसको बारे बोलेर अनि त्यसपछि उहाँहरूले त्यही सिकेर जानुहुन्छ, यस्तो गरिरहेको छु। तर मेरो चाहिँ कस्तो भने मैले चाहिँ यो प्रकृतिबाट प्रेरित भएको मान्छे भएर मैले अरूलाई सिकाउनुपर्छ, सुनाउनुपर्छ भने यो मैले जति पनि यो अहिले यहाँ तपाईँसँग पनि मैले बोलेँ भने यति बोलीले कसैको जीवन परिवर्तन हुन्छ कि भन्ने हिसाबले मात्रै हो। म कुनै पनि स्टन्टबाजी गरेर म हाइलाइट हुनु, मलाई पर्सनली म नथिङ के पनि होइन, म आफूलाई कहिले पनि एउटा म टुल्सको रूपमा प्रयोग हुने मात्रै हो म होइन। त्यस्तो अरू यो जुन अहिले मिडियामा स्टन्टबाजी गरेर यो त्यो भनेर भन्ने खालकोहरू हुन्छ नि, त्यसमा म पर्दिनँ। म चाहिँ प्याक जे गर्दैछु त्यो गरेँ, अनुभव मात्रै सेयर गर्ने हो मैले, अनुभव जस आफूले भोगेको कुरा मात्रै सेयर गर्ने हो। र लामो समय निरन्तर त्यसैमा लागेँ। राति पनि लगभग लगभग म यही विषयमा हुन्छु, सपना पनि म यही देख्छु, कहिले सपनामा उडेको देख्छु होइन, पुरा आकाश आकाश उडेर हिँडेको पनि हुन्छ मेरो सपनाहरू। अनि कहिले एकदम ठुलो भुप्रो आगोमा परेको पनि देखेको हुन्छु। कहिले म आफै मरेर अनि मेरो लास त्यहाँ हुन्छ अनि मैले नै हेरिराखेको पनि सपनाहरूमा देख्छु होइन। त्यो सबै मलाई चाहिँ त्यो मेरो माइन्डमा अब खेलेको कुराहरू होला होइन। भर्खरै 2-3 दिन मात्रै भयो म आफैले त्यो सपनामा मेरो लास त्यहाँ ऊ भएको रहेछ होइन। अनि मैले त्यो मेरो हंस आत्मा निस्केर गएको अरे होइन। अनि त्यो जाँदाखेरि म अहिले मर्ने, मलाई म किन यति छिटो मलाई मर्नु परेको, अहिले त एकछिन त म बाँच्नु पाएँ भने मैले यो प्रकृतिबारेमा धेरै बताउनु छ, धेरै सुनाउनु छ, मेरो अहिले मर्ने बेला नै होइन नि भनेर म एकदमै चिन्ता गरिरहेको थिएँ। त्यो मेरो लास थियो, मैले त्यसरी चिन्ता लिएर बसेको थिएँ क्या। अनि जब उज्यालो भयो अनि मेरो आँखा खुल्यो, ओहो म त मरेको रहेछु भनेर म खुसी भएको अवस्था पनि छ क्या त्यो। यस्तोहरू हुन्छ मलाई कहिले अब होइन, यो भन्दाखेरि हावा जस्तो लाग्छ नि यो कुरा है, तर मैले रियालिटी मैले सपनामा देखेको कुरा हो, देखेको भोगेको कुराहरू। अनि मैले त्यही भएर पनि मेरो आफ्नो जीवनलाई प्रयोगशाला बनाएँ भनेको कारण नै त्यही हो क्या, प्रयोगशाला बनाएर काम गर्छु।
हुन्छ, यहाँको जुन अभियान गरिराख्नु भएको छ यो अभियानले अझै सार्थकता र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यसले चाहिँ अहिलेसम्म नै निकै चर्चा पाइसकेको छ, अझै धेरै चर्चा पनि पाओस्।
हजुर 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 हजुर
यहाँलाई एकदमै अझै धेरै सफलताको म शुभकामना पनि दिन्छु।
हजुर
आइदिनु भयो, यहाँका अनुभवहरू, अनुभूतिहरू होइन, जीवन यात्रामा भोगेका आरोह अवरोहका कुराहरू साझा गरिदिनु भयो। Thank you so much.
हुन्छ, तपाईँहरूले पनि मलाई होइन मेरो जुन भोगेको कुराहरूलाई एउटा पस्किने भन्ने ठाउँ राखिदिनु भयो। यसको कारणले जसले हामीलाई हेर्नुहुन्छ पक्कै उहाँहरूलाई केही कुरा मिल्छ होला भन्ने हामीले सोचेको छौँ होइन। त्यो वातावरण तपाईँहरूले बनाइदिनु भयो। तपाईँहरू सम्पूर्ण फ्यामिलीलाई नै धेरै धेरै धन्यवाद दिन्छु, जुन आज नागरिक अनलाइन टिभीबाट चाहिँ यो विषय बताउन पाउँदा म अत्यन्तै खुसी छु। र फेरि फर्दर फेरि पनि यस्तै वातावरण बन्छ होला भन्ने होइन, र यसैको माध्यमबाट हामीहरूले कसैलाई एउटा चेतना फैलाउन सकिन्छ होला भन्ने आशा गरेको छु।
एकदमै एकदम।
हस्, धन्यवाद।
हस्, thank you.